नमस्कार, सुप्रभात र यहाँहरू सबैजनालाई good morning. Welcome to Vianet presents This Morning Live. आज मसँग कार्यक्रममा सरिता श्री ज्ञवाली पनि हुनुहुन्छ। सरितालाई पनि welcome गरौँ। नमस्कार।
धन्यवाद सर, मलाई welcome गर्नुभएकोमा। यहाँहरू सबैजनालाई पनि welcome. र आज मङ्गलबारको दिन श्री गणेशाय नमः भनेर कार्यक्रमको सुरुवात गर्ने अनुमति यहाँहरूका साथसाथै अब झन् सहप्रस्तोता साइडमा भएपछि फेरि मलाई छुटाइ भन्ने आउला। सर, कार्यक्रम सुरुवात गरौँ है त।
कार्यक्रम सुरुवात गरिसक्यौँ र अब कार्यक्रमलाई अगाडि लिएर जाँदाखेरि हामी जहिले पनि चिसो भयो, जाडो भयो भन्ने नै गर्छौँ। त्यति भन्दैमा सरिताले एकदमसँग अशेषले फेरि सूर्योदय सूर्यास्त भन्दैला कि भनेर पनि चिन्ता भएको जस्तो छ। सरिता, आज सूर्योदय भयो?
सूर्योदय भयो पनि। अनि मलाई यो कुरामा चाहिँ जहिले पनि हाम्रो पहिला पहिला एउटा घोकन्ते विद्या भन्थ्यो हामीले पढ्दाखेरि, पुरै घोकेर पढ्ने, मिनिङ बुझ्ने होस् या नहोस्। मलाई यसमा सानो सन्दर्भ मैले जोडेँ पनि अशेष, मलाई एकचोटि मेरै बुवाले भन्नुहुन्थ्यो कि पढ्ने क्रममा, घोक्ने क्रममा "Cow is a fur footed animal, cow is a fur footed animal" भनेर धेरै पढ्ने रे। त्यो भने बुझ्यो है तिमीले के भनेर पढायो होला?
Favourite animal.
Four footed animal.
ए, फोर।
अब फोर फुटेड पढ्न छ, cow is a four footed animal भने जस्तै यो बिहान मलाई जहिले पनि सूर्योदय सूर्यास्तमा चाहिँ मलाई त्यो भान हुन्छ कि आफूले बिहान 6:10 5:24, 6:10 5:24 गरेको जस्तो। भन्नाको मतलब बिहान 6 बजेर 10 मिनटमा सूर्योदय भएको थियो भने साँझ 5 बजेर 24 मिनटमा सूर्यास्त हुनेछ। त्यस्तै गरेर चिसो तातोको कुरा अशेषले गरि नै हाल्यो। कतिको चिसो रहेछ? टेम्परेचर के छ त?
टेम्परेचर त्यही हिजो जतिकै 13 डिग्री छ मिनिमम टेम्परेचर भने म्याक्सिमम पनि अलिकति घटेको छ, 23 डिग्री छ आजको। त्यो चाहिँ फोरकास्टेड टेम्परेचर भन्नु पर्ला। र तपाईँहरू सबैजनाले, हामीले पनि थाहा पाइसक्यौँ कि चिसो एकदमै छिटो बढ्यो। यो 3-4 दिनमा छिटो एकदमै चिसो बढेको छ। र यसको मतलब के हो भने अब हामीले पानी परे, धेरै परे जस्तै गरी यसपालि विन्टर पनि वर्ल्ड वाइडै trend summers extremely hot, winters extremely cold भनेपछि मलाई चाहिँ के लाग्छ भने अब जाडो पनि यसपालि अलिकति बढी जाडो हुन्छ र हामी सबैजनाको मुखबाट चाहिँ अब छिट्टै नै ओहो, यसपालि अलिक बढी जाडो भयो, यसपालि अलिक बढी जाडो भए चाहिँ पक्कै नै आउनेवाला छ। त्यो म अहिले नै फोरकास्ट गर्दैछु सर।
होइन अशेष, त्यो आएन भने त फेरि दिनचर्या पनि कसरी बिताउने? ओहो, योपालि गर्मीमा कस्तो गर्मी, योपालि बर्खामा अलि बढी पानी पर्यो, योपालि त कस्तो चिसो भनिएन भने त फेरि दिनचर्या पनि त कसरी बिताउने नि, फेरि गाह्रो पनि हुन्छ। र अलिकति प्रसङ्ग पनि बदलौँ। आजकल ग्रोसरी गर्न जाउँ अथवा कहीँ केही किन्न जाउँ, स्पेसली अझ हामीले भन्नुपर्दा यो ग्रोसरी स्टोर्सहरूमा गयौँ भने अलिकति खुद्रा पैसा फिर्ता आउँछ भने अहिलेसम्म मैले ती खुद्रा पैसा फिर्ता पाएको मलाई थाहा छैन। जहिले पनि चक्लेट फिर्ता आउँछ। आजकल त दिक्कै लागेर जुन बहिनीले अथवा भाइले चक्लेट दिनुहुन्छ उहाँहरूलाई नै दिएर आउनु थालेकी पनि छु मैले। यो लङ रन यसले बरु त्यही पैसा फिर्ता आएर घरमा आएर खुद्रुकेमै मात्र खसाले भने पनि केही चिज त पक्कै पनि बन्थ्यो होला। यो तिमीले फिल गरेको छौ कि छैनौ अशेष?
पक्कै पनि सरिता, यो फिल गरेको कुरा हो, हामी सबैजनाले फिल गरेको कुरा हो। तर एउटा यो के साइकोलोजीमा काम गरिन्छ भने 1 रुपियाँ 2 रुपियाँ मान्छेले त्यति हामीले प्रयोग नगर्ने भएको भएर र त्यति नै बेलामा हामीले सामान्य रूपमा 1 रुपियाँ या 2 रुपियाँको खासै भ्याल्यु पाउँदैनौँ। सलाई किन्यो भने अथवा चक्लेट नकिनिकन चाहिँ 1 रुपियाँ 2 रुपियाँ खासै प्रयोजनमा आउँदैन। पहिले पहिले टेलिफोनमा युज हुन्थ्यो होला, अहिले टेलिफोन पनि त्यसमा युज नभएको भएर 1 या 2 रुपियाँको खासै केही महत्त्व छैन। तर हामी सबैजनाले सरिताले भने जस्तै गरी यो 1 रुपियाँ 2 रुपियाँको म्याथमेटिक्सको बारेमा तपाईँसँग आज कुरा गर्दैछौँ। प्रसङ्ग त्यही नै छ। अहिले यहाँहरूले सार्वजनिक सवारी साधनहरू युज गर्नुहुन्छ भने चाहिँ अहिले बागमती प्रदेश सरकारको कुरा गर्दाखेरि सवारी साधनमा भाडा बढेको छ। भाडा बढेको छ, तर भाडा कसरी बढ्यो भने अलिकति न्युमेरिकल भ्याल्यु चाहिँ 18 रुपियाँ, 23 रुपियाँ, 27 रुपियाँ, 35 रुपियाँ यस्तो गरेर भाडा बढेको छ। अब 35 रुपियाँ हुने मान्छेले त झगडा गरेर 5 रुपियाँ लिइहाल्नुहुन्छ, 5-5 रुपियाँ छोड्ने कसरी हुँदैन। तर 17-18 रुपियाँमा चाहिँ च्यान्जुन पैसा छैन भनेर चाहिँ धेरै जस्तो सवारी साधन गर्ने मान्छेहरूलाई एक त हतार हुन्छ, ओर्लिने ठाउँ आइसकेका हुन्छ, मान्छे त्यहाँ 2 रुपियाँको लागि कसले किसित गरोस् भनेर 1 रुपियाँ 2 रुपियाँ छोड्दा छोड्दै छोड्दा छोड्दै त्यो चाहिँ क्युमुलेटिभ भ्याल्यु चाहिँ त्यसले चाहिँ विशेष त भन्दाखेरि सार्वजनिक सवारी साधन मतलब युज गर्ने मान्छे उपभोक्तालाई चाहिँ घाटा भइरहेको छ। यो हामीले रियलाइज गर्नुपर्छ र यो मलाई रमाइलो लाग्यो कि यो आज
यो रमाइलो पनि छ। फेरि अर्को कस्तो कुरा छ भने 18को सट्टा बरु 20 तोकिदिएको भए भाडा यति छ भनेर हामी प्रिपेयर्ड हुन्थ्यौँ। हेर्दाखेरि चाहिँ यात्रुहरूलाई चाहिँ अलिकति सस्तो सुविधा बनाइदिएको जस्तो देखिने, तर तिर्ने बेलामा गर्दाखेरि यो कस्तो भयो भने यत्तिकै फ्रीमा हचुवाको भरमा भनौँ न 18 रुपियाँ भाडा तिर्दाखेरि हामीले तिर्दा 20 रुपियाँ तिर्दाखेरि एउटा गाडीले औसत एक महिनामा 24,000 चाहिँ लिनु नपर्ने पैसा लिएको हुँदो रहेछ। हेर न, त्यो भनेको त एउटा घर खर्च टर्ने नै पैसा पनि भयो। अनि अर्को हामीले यसरी छोड्दाखेरि दैनिक हामीले यति पैसा छोड्दाखेरि दिनमा दुईचोटि मात्रै हामीले सवारी साधन चलाउँछौँ भने पनि हामीले एक वर्षमा 1440 रुपियाँ त बढी तिर्दा रहेछौँ। अब यो त सही त भएन नि पक्कै पनि। अनि कि त मैले यस्तो सोच्दाखेरि अहिले हामी यति नयाँ प्रविधि अनुसार अगाडि बढिसकेका छौँ, कार्ड सिस्टम गऱ्यो भने के हुन्थ्यो होला, एकताका त आएको पनि जस्तो पनि लागेको थियो, यी कुराहरूलाई हामी किन निरन्तरता दिन सकिँदैन होला भन्ने पनि प्रश्न चिन्ह मेरो दिमागमा नआएको चाहिँ पक्कै पनि होइन है।
हो सरिता, यसलाई सहज बनाउन सकिन्छ, कार्ड सिस्टमहरू ल्याउन सकिन्छ, तर तैपनि अहिलेलाई चाहिँ सार्वजनिक सवारी साधन चढ्ने धेरै जस्तोहरूले चाहिँ अब रिचार्ज कहाँबाट गर्ने, कुन गर्ने, कार्डको सिस्टम अलिकति प्रचलनमा आउँदैन। यसको लागि एक्स्ट्रा चाहिँ सिस्टमहरू चाहिने भएको भएर कार्ड नभए हो। संसारभरि नै आजकल बिस्तारै रेलमा, मेट्रोमा अथवा बसेसहरूमा चाहिँ इलेक्ट्रोनिक कार्ड सिस्टम आइसकेको छ। हामीले पनि बिस्तारै गर्नुपर्छ र सायद यो यातायातका सवारी साधन चलाउने नयाँहरूले पनि अबदेखि चाहिँ मिनिमम म्यान्डेट चाहिँ इलेक्ट्रोनिक ट्रान्सफरबाटै गर्ने, तपाईँको फोन छ आजकल फोनबाट गर्न मिल्ने, रेगुलर युजरहरूको लागि चाहिँ विकली अथवा मन्थली पासको सिस्टम गर्ने, यो गऱ्यो भने चाहिँ यसमा हुन्छ। नत्र भए अहिले तपाईँहरूले पनि विचार गर्नुहोस्, 1 रुपियाँ 2 रुपियाँ एक्स्ट्राको बहानामा चाहिँ तपाईँहरूको डेली स्पेन्ड चाहिँ भनेको भन्दा बढी नै भइरहेको छ।
फेरि अर्को एउटा कुरा अशोक, यसमा चाहिँ मैले एउटा सानो रिक्वेस्ट पनि के गर्न थालेँ भने जब हामी ओके हुन्छौँ 1 रुपियाँ 2 रुपियाँ छोड्नलाई भने लिने मान्छेले त अभियसली खुजुरा छैन त भन्नु नै हुन्छ।
र
त्यही भएर हामी चाहिँ ओके हुनुहुन्छ जस्तो मलाई लाग्दैन। मैले चाहिँ आफैले पनि फिल गरेँ कि स्पेसली यही ग्रोसरी स्टोरमा होस् अथवा सार्वजनिक यातायातमा भाडा तिर्दाखेरि होस्, पैसा चाहिँ आफ्नो फिर्ता लिने बानी चाहिँ हामीले बसाल्नु पो पर्छ कि हामीले पनि 2 रुपियाँ भनेर छोडिदिइसकेपछि हाम्रो एक्स्ट्रा पैसा खर्च भएको पो हो कि गल्ती हाम्रो पनि त होला नि त अलिकति, होइन र आशिष?
होइन, अब गल्ती भन्दा पनि यसलाई असहज दुवै ठाउँबाट छ र दुवैजनाले के विचार गर्नुपर्छ भने सरकारले पनि के भनेको छ भने दुवै पक्षलाई खुद्रा पैसा चाहिँ लिएर जानु होला भनेर भनिन्छ। त्यही भएर म चाहिँ के भन्छु भने 1 रुपियाँ 2 रुपियाँ तपाईँसँग अरू बचा छ भने पनि बसको लागि राख्नुभयो भने 2 रुपियाँ 3 रुपियाँ राख्यो भने सायद 2 रुपियाँ फिर्ता रुपियाँको सट्टा 3 रुपियाँ थपेर 5 रुपियाँ तपाईँले बसवालासँग दिन सक्नुहुन्छ। त्यही भएर जहिले पनि 2-3 रुपियाँ 4 रुपियाँ चाहिँ खल्टीमा कोइन लिएर हिँड्नुभयो भने चाहिँ सायद सजिलो हुन्छ, धेरै चेन्ज पनि बोक्नु परेन तपाईँको, धेरै युज गर्ने छैन भने।
ओके, अब
यो सँगसँगै अब अर्को न्युजको पनि कुरा गरौँ।
अलिकति प्रसङ्ग पनि बदलौँ हामी, यो 2 रुपियाँमा धेरै बेर पनि नजाउँ होइन, कति धेरै हाम्रा कुराहरू पनि छन्। जहिले पनि टाइगर काउन्टिङ, बाघ गणनाको कुरा हुँदाखेरि अथवा बाघको कुरा हुँदाखेरि हामीलाई एकदम गर्वका साथ हामी कुरा पनि गर्छौँ। यो कुरामा हामीले बिहानकै कार्यक्रममा पनि धेरै विषय उठान गरेका छौँ। यसको विषयमा हाम्रो चाहिँ 2022सम्म चाहिँ 250 बाघको गन्ती 250 पुर्याउने चाहिँ हामीले एउटा एम राखिएको थियो। र यो चाहिँ 2010 सालमा रसियाको सेन्ट पिटरबर्गमा भएको एउटा बाघ सम्मेलनमा चाहिँ नेपालले पनि 22सम्ममा 250 पुर्याउने भन्ने भनिएको थियो अशेष। त्यतिखेर 121वटा बाघहरू थिए र आजको दिनसम्म आइपुग्दाखेरि 250 मात्र होइन, राम्ररी अब जनगणना सुरु हुँदैछ, I think 250भन्दा माथि नै भएको अनुमान पनि गरिएको छ।
अनुमान गरिएको छ र हालसालै पछिल्लो वर्ष नेपालले चाहिँ ठ्याक्कै आफ्नो टाइगर पपुलेसनलाई दोब्बर बनाएको अचिभमेन्ट पनि पाएको थियो। तर हामी त्यति भन्दा भन्दैमा बाघ पाउने 13वटा मुलुक रहेछन् भने भारतमा सबभन्दा धेरै 2200 भन्दा बढी बाघ पाइने रहेछ, त्यसपछि रसिया, त्यसपछि म त सरप्राइज भएँ इन्डोनेसियामा रहेछ सबभन्दा धेरै बाघको पपुलेसन। इन्डोनेसिया भनेपछि हामीले बाघलाई रिलेट गर्दैनौँ, तर इन्डोनेसिया र मलेसियामा पनि बाघको पपुलेसन रहेछ। नेपाल अलिक पछि मात्रै रहेछ। भारतमा त हेर्न सहित झन्डै 2200 भन्दा बढी बाघ भनेपछि संसारको ठुलो झन्डै संसारमा भएका 4000 बाघमा त आधाभन्दा बढी भारतमै रहेछ।
र यो गणना पनि अहिलेको यो समयमा बाघहरू बाहिर निस्किने हुनाले सही समय भएको भएर गणना गर्न लागि छ। डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरलाई लिएर अनि त्यो हिसाबले गणना गरिनेछ र हामीले हाम्रो गोल चाहिँ पुर्याएका हाम्रो भान भइराखेको पनि छ। र फेरि पनि यसमा मलाई अलिकति छोटकरीमा भन्न मन लागेको कुरा, नम्बरमा मात्रै पनि लागेर पनि भएन, हामीले कुन हिसाबले हामीले बाघको संरक्षण गरिरहेका छौँ, यी कुराहरू पनि एकदमै सेन्सिटिभ इस्यु हुन्। यसको बारेमा कुनै दिन विस्तृत रूपमा हामी छलफल गरौँला नै, तर अहिलेलाई भने फेरि हाम्रो दैनिक कोभिड अपडेटको बेला भएको छ। एकचोटि कोभिडको अपडेट हेरिहालौँ न।
अब स्क्रिनमा हामी कोभिड अपडेट देखाउँदैछौँ, एभ्री डे देखाइ पनि रहन्छौँ। झन्डा झन्डै अहिले चाहिँ PCR Dashain लगत्तै टेस्टहरूको सङ्ख्या पनि बढेको छ। 10,000 भन्दा बढी, झन्डै झन्डै 11,000 जनाले टेस्ट गर्दाखेरि अहिले 776 केसेस चाहिँ देखिएको छ भनी चाहिँ अब अलिकति सबैजनाले चासो चाहिँ केसेस बढ्ला कि भन्नेमा खासै त्यस्तो केसेस बढेको देखेको छैन। यसको मतलब हाम्रो भ्याक्सिनेसन र सायद अहिलेको मान्छेहरूले अलिकति विशेष सावधानी अपनाएर पनि होला अहिलेसम्म चाहिँ केसेसहरू still under the control, which is good news, we should continue this. र फेरि पनि हामीले हिजो पनि कुरा गऱ्यौँ, तिहार र छठ बाँकी नै छ, अझै पनि चहल पहल छ बजारमा, विशेष सावधानी चाहिँ अपाइरहनु जरुरी छ।
एकदमै यो नेपालको हकमा कुरा गर्नु पर्दाखेरि हामीलाई अलिकति राम्रै कुराहरू हामीले सुनाइराखे पनि फेरि वर्ल्ड वाइड श्रेणीको कुरा गर्दा कुरा अलिकति फरक पनि छ। अस्ति भर्खरै हामीले बेलायतमा पनि अहिले यो नयाँ भेरिएन्टको सङ्क्रमण बढेको भन्ने कुरा सुनाउँदै थियौँ भने त्यस्तै गरेर चाइनामा पनि फेरि कोरोना सङ्क्रमण अलिकति बढेको भन्ने कुराहरू आइराखेको पनि छ। यो चाहिँ आन्तरिक भित्रै भित्रैबाट मान्छेहरू आवत जावत गर्दाखेरि चाहिँ सङ्क्रमण अलिकति बढेको हो कि भन्ने कुराकानी भएको छ। गत हप्ता नै 133 जनामा थप सङ्क्रमण बढेको चाहिँ कुरा आएको पनि छ। फेरि पनि सङ्क्रमित भए पनि पहिलाको जतिको मान्छेको मृत्यु हुने रेट घटेको, अलिकति भ्याक्सिनेटेड भएको हुनाले अलिकति सहज भएको चाहिँ पक्कै पनि भान भएको छ आशिष।
र यो चिनको चाहिँ इनर मङ्गोलिया अटोनोमस रिजनमा चाहिँ अहिले यो सङ्ख्याहरू वृद्धि भएको हुन त चिनले आफ्नो अरू क्षेत्रहरूमा, अरू राज्यहरूमा चाहिँ सब्सट्यान्सियली नम्बर्सहरू कम गरेको छ, तर अहिले चाहिँ मङ्गोलिया भनेपछि चाहिँ अलिकति धेरै कम मानिसहरूको बसोबास अलिक कम हुने इनर मङ्गोलिया अटोनोमस सेन्टरमा चाहिँ बढेको भएर सबैतिर चासोको विषय छ। तर I hope यो पनि बिस्तारै कम हुन्छ होला। नयाँ भेरिएन्टहरूको कुरा आइराख्दाखेरि हामीले सावधानी नै अझ कन्टिन्युएसन गर्नुपर्ने सबैतिर देखिन्छ।
र यी सबै कुराहरू हामीले यसरी सेयर गरिसकेपछि हामी आफै पनि सचेत भइन्छ। हाम्रो देशमा चाहिँ सङ्क्रमण रेट घट्दै गयो भनेर हामी अलिकति ढुक्क हुनुको सट्टा उल्टो सबैतिर चाहिँ यस्तो भइरहेछ है भनेपछि अलिकति हामीमा पनि सजगता पनि त कायमै रहन्छ नि आशिष। अन that note अहिलेलाई भने एउटा छोटो ब्रेकको पाली भएको छ। ब्रेकपछि फेरि हामी यहाँ सामु आउने नै छौँ। अहिले एउटा छोटो ब्रेक।
ब्रेकपछि स्वागत छ भाइनेट प्रेजेन्ट्स this morning लाइभमा। र हामीले बिहान हाम्रो अलिकति आफ्नो देशसँग हामीलाई आफूसँग जोडिएको कुरा गरेका छौँ भने अब चाहिँ बेला भएको छ अलिकति विदेशको पनि, राउन्ड the वर्ल्डको पनि कुरा गर्ने। यसै प्रसङ्गमा एउटा अर्को खबर अहिले के आएको छ भने चाइना सरिता, जो चाहिँ चाइनाको बोर्डर झन्डै 14वटा राष्ट्रहरूसँग जोडेको छ। संसारमा चाइना र रुस मात्रै यी दुई मुलुकहरू जसको चाहिँ दुवैजनाको 14-14वटा राष्ट्रसँग जोडेको छ र they are the highest भनौँ नि बाउन्ड्रिजहरू जोडेको। र चाइनाले धेरै पछि अहिले आएर चाहिँ आफ्नो जुन बाउन्ड्री रिलेटेड लजहरूलाई चाहिँ परिमार्जन गरेको छ र यो चाहिँ विशेष गरी अहिले आएर चाइनाको भइरहेको, फेरि चाइनाको छ भने धेरै बाउन्ड्री भएपछि, धेरै छिमेकी भएपछि अलिकति झैझगडा पनि धेरैजनासँग हुने, कहिले कोसँग हुने कहिले कोसँग हुने, यता इन्डियासँग एउटा समस्या, उता अफगानिस्तानमा अर्को समस्या, उता रसियासँग एउटा समस्या हुने भएको भएर चाहिँ अहिले यो ल चाहिँ चेन्ज भएको छ र यसले धेरै ठुलो इम्प्याक्ट ल्याउने पनि जस्तो देखिन्छ अहिलेलाई चाहिँ।
एकदमै। र यी कुराहरूमा फेरि जब आउँछ यस्तो छिमेकी राष्ट्र, आफूसँग कनेक्टेड राष्ट्रहरूको अलिकति यो इन्ट्रेस्टको विषय त बनि नै पनि हाल्छ। हुन त चीनले चाहिँ अहिले यो क्षेत्रमा चाहिँ यातायात, सञ्चार र रक्षासँग सम्बन्धित पूर्वाधारहरू निर्माण गरिने भनेको पनि छ। यो तिमीले अघि भन्यौ धेरै वर्षपछि, यो 72 वर्षपछि चीनले फेरि यसलाई यो पहिलो पटक कानुन बनाएको हो भनेपछि हामीलाई हेर्दाखेरि चाहिँ it was about time भन्ने फिल चाहिँ पक्कै पनि भएको पनि छ। र अहिले तिमीले भन्यौ यो तालिबानको कुरादेखि लिएर अहिले फेरि यो कोभिडको सङ्क्रमणको कुराले गर्दाखेरि पनि यी कुराहरूलाई रिभ्याम्प गरिएको भन्ने चाहिँ चीनको भनाइ छ आशिष।
त्यही त, र यसले विशेष गरी हाम्रो क्षेत्रमा अहिलेको यो दक्षिण एसियाली क्षेत्रमा यसले पक्कै पनि प्रभाव गर्छ, राजनीतिक रूपमा आर्थिक रूपमा पनि यसले प्रभाव गर्छ भनी चाहिँ अब यसमा विभिन्न कुराहरू छ। सीमा क्षेत्र नजिकै ड्रोन उडाउन नपाइने, त्यसपछि आफूले चाहिँ सीमा क्षेत्रमा विभिन्न पूर्वाधारको कुराहरू बनाउन पाउने भनेको छ। र चाइनाको चाहिँ अहिले दुई तिनवटा इस्युजहरू बोर्डर रिलेटेड ठुलो इस्युजहरू भइरहेछ। एउटा चाहिँ अफगानिस्तान तालिबान आयो, त्यसमा अलरेडी मुस्लिम सम्बन्धी समस्याको कुराहरू आइरहेको थियो भने यतापट्टि भारतसँग पनि ठुलो समस्या विवाद अहिलेसम्म सुल्झेको छैन। पहिले एउटा नराम्रो रूप लिइसकेको थियो, अहिले अलिकति कन्ट्रोल भएको थियो। त्यो सँगसँगै अरू कुराहरू साउथ चाइना सीको कुराहरू छ, हरेक कुराहरू छ। यो एसिया प्रशान्त क्षेत्रमै पनि चाइनाको अहिले धेरै डिस्प्युटहरू भइरहेको भएर यो गर्नै पर्ने कुरा थियो र चाइनाको अहिलेको नयाँ पोलिसी अन्तर्गत पनि यो कुरा गरेको मानिन्छ र हेर्दै जाउँ आउँदो समयमा यसले के के अरू नयाँ यसमा डेभलपमेन्ट्सहरू हुन्छन्।
र यो नयाँ पोलिसी चाहिँ जनवरी 2022, यानि कि अब अहिले अक्टोबर 3 महिना जतिपछि जब नयाँ वर्ष सुरु हुन्छ 2022 देखि चाहिँ नयाँ कानुन लागू गरिने भनिएको पनि छ। र फेरि पनि जब दुईवटा हाम्रो छिमेकी राष्ट्र हुँदा त हामीले यति कुराहरू सुनिन्छ भने 14-14वटा छिमेकी राष्ट्र हुँदाखेरि यो कुरा आउनु स्वाभाविकै पनि हो। फेरि पनि अब अलिकति प्रसङ्ग बदलौँ, हामी टिभीमा संलग्न भएका मान्छेहरूलाई अथवा I think TV कल्चरमै पनि सबैभन्दा बढी हेरिएको सिटकम भन्दा पनि फरक नपर्ला फ्रेन्ड्सलाई। फ्रेन्ड्स भन्न बित्तिकै थाहा नपाउने जेनेरेसनै छैन होला जस्तो पनि मलाई लाग्छ। यसका क्यारेक्टर्सहरू तिमीलाई याद छ आशिष?
छ, मैले एकताका खुब हेर्थेँ र तिमीले भन्न खोजेको यसै मध्येमा एउटा पपुलर क्यारेक्टर गन्थर भन्ने क्यारेक्टर जो चाहिँ यो सिटकम अथवा यो टिभी सिरिजको एकदमै पपुलर क्यारेक्टर हुनुहुन्थ्यो जेम्स माइकल टेलर, उहाँको चाहिँ निधन भएको खबर छ र उहाँ एकदमै पपुलर सिरिजमा काम गरे पपुलर क्यारेक्टर भएको भएर हिजो उहाँको मृत्युको खबर झन्डै मतलब यङ एजमा झन्डै 60 वर्ष नहुँदैमै उहाँको चाहिँ क्यान्सरले गर्दाखेरि मृत्यु भएछ।
यस।
त्यसको खबर इन्टरनेसनली आएको थियो र हामीहरूलाई पनि यो फ्रेन्ड्स हेरिरहने भए भएर रिअकरिङ क्यारेक्टर आइरहने रमाइलो क्यारेक्टर भएको भएर चाहिँ उहाँको यो न्युज चाहिँ अहिले संसारभरि नै आयो, सामाजिक सञ्जालमा पनि एकदमै धेरै आइरहेको समाचार हो।
त्यस्तै गरेर फेरि अब अलिकति प्रसङ्ग बदल्यौँ। आजको दिनदेखि चाहिँ हामीले अस्तिदेखि भनेका थियौँ आशिष कि खोप आउँदैछ, अमेरिकाले हामीलाई अनुदानमा दिएको खोपहरू आउँदैछ भनेर भनेका थियौँ भने त्यस्तै गरेर आजदेखि विभिन्न ठाउँहरूमा खोप कार्यक्रम सुरु हुँदैछन्। पहिलो मात्रा, त्यस्तै गरेर दोस्रो मात्रामा खोप लगाउनलाई काठमाडौँका केही स्थानीय तहमा चाहिँ खोपको दोस्रो डोज पनि लगाइँदैछ। अनि हामीले चाहिँ के गर्न सकिन्छ भने आफ्नो नजिकको वडा अथवा नगरपालिकामा गएर कहाँ कहाँ कुन कुन ठाउँमा लगाइँदैछन् भनेर यी इन्फर्मेसन्सहरू चाहिँ सजिलै पाउन पनि सकिन्छ।
त्यही त काठमाडौँ महानगरपालिका, कीर्तिपुर नगरपालिका, चन्द्रागिरी नगरपालिका, नागार्जुन नगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका, तारकेश्वर नगरपालिका, टोखा नगरपालिका र गोकर्णेश्वर नगरपालिकामा चाहिँ एस्ट्राजेनेकाको दोस्रो मात्रा लगाउन लगाएको छ आज। तपाईँहरू यी क्षेत्रमा हुनुहुन्छ भने र लगाउनु भएको छैन भने एस्ट्राजेनेका खोप चाहिँ हेर्नुहोस्, त्यो याद गर्नुहोला, तपाईँको दोस्रो डोज बाँकी छ चाहिँ यो क्षेत्रमा लगाएको छ। र भोलि पनि फेरि अरू भोलि र पर्सिमा पनि फेरि अरू नगरपालिकामा दिने कुरा छ। तपाईँले आफ्नो वडा कार्यालय सबभन्दा सजिलो आफ्नो स्थानीय वडा कार्यालयमा चाहिँ तपाईँले सम्पर्क राख्नुभयो भने अरू इन्फर्मेसन पाउनुहुन्छ र लगाउनु भएको छैन भने चाहिँ अझै कुर्नु पर्यो, दोस्रो डोज हो, त्यही अनुसारले याद गर्नुहोला।
यो कार्तिक 9, 10 र 11 गते भनेर भनिएको छ खोप कार्यक्रमको लागि, तर परेको खण्डमा फेरि दिनहरू बढाउने पनि भनिएको छ। विभिन्न अस्पतालहरूमा खोप लगाइने पनि भनिएको छ। तर फेरि पनि हाम्रो आफ्नो सहजताको लागि दोस्रो खोप यदि लगाउनु पर्नेछ भने आफ्नो स्थानीय निकायमा गएर कहाँ गएर लगाउँदाखेरि हुन्छ भनेर सजिलै इन्फर्मेसन पाइने हुनाले त्यो गर्दाखेरि चाहिँ अलिकति सजिलो पनि हुन्छ हामी सबैजनाको लागि। र कुराकानी गर्दा गर्दै ग्यालेक्सी न्युजको पालो पनि भएको छ। आज हामीसँग ग्यालेक्सी न्युजमा क्रान्ति शिखाजी हुनुहुन्छ। ग्यालेक्सी न्युजपछि फेरि अन्य खबरहरू लिएर हाम्रो यो this morning live टोली यहाँहरू सामु आउने नै छ। अहिलेलाई Galaxy News.
Welcome back to Vianet presents This Morning Live. समाचार पछि फेरि हाम्रो कार्यक्रमलाई सुरु गरौँ र आज मङ्गलबारको दिन सविता पनि छ मसँग। Savita, good morning.
Good morning र यहाँहरूलाई पनि अहिले भर्खरै हामीलाई जोइन गर्नुभएको छ भने यहाँहरू हेर्दै हुनुहुन्छ Vianet presents This Morning Live. हामी हुन त ग्यालेक्सी न्युजभन्दा अगाडि पनि आएका थियौँ, कति रमाइला रमाइला कुराकानीहरू अब आजको लागि छुटे, त्यसैले भोलि बिहानदेखि 6:30 बजे हेर्न चाहिँ नछुटाउनु होला। अशेष, दसैँमा दसैँ आयो दसैँ आयो भन्यो गयो, अब तिहार आउँछ तिहार आउँछ भन्ने छ। एउटा एक हिसाबको फेस्टिभ माहौलमा हामी छौँ पनि, अनि यसो छुट्टीमा के गर्ने होला भन्ने कतिजनालाई हामीलाई भइ पनि राखेको पनि हुन्छ। तिमीलाई ठ्याक्क सम्झिनु पर्यो भने आफूलाई मलाई चाहिँ जानु मन लागेको यो छ है भन्ने कुनै ठाउँहरू त्यस्ता छन्?
छन्, अब एक दुईवटा ठाउँहरू छन्। अलिकति विशेष गरी पूर्वको ट्रेकिङ रुट्सहरू चाहिँ म त्यति धेरै गएको छैन। सो मलाई चाहिँ अलिकति कञ्चनजङ्घा क्षेत्रतिर घुम्न जान मन लाग्छ पर्सनली भन्ने हो भने चाहिँ।
हो हो हो,
तर सरिताको प्रसङ्ग चाहिँ सायद के कुरामा छ भने अब हुन त हलिडेज भनेको दुईवटा किसिमको हुन्छ सरिता। एउटा चाहिँ प्लान गरेर हामीले पहिले नै छुट्टी प्लान गरेर ल हामी यसपालि छौँ 15 दिन छुट्टी हुन्छ यहाँ जाने भनेर गरिन्छ भने बिदा भने, कुनै चाहिँ ऱ्यान्डमली ल यसपालि यहाँ जाउँ भनेर त्यो स्पर अफ the moment हामीले प्लान गरेर जाने हो र धेरै जस्तो रमाइलो चाहिँ यो अनप्लान्ड हलिडे नै हुने गर्छ। र आजको हाम्रो टपिकको विषय पनि के छ भने यस्ता क्षेत्रहरू जहाँ चाहिँ मान्छेहरू त्यस्तो धेरै प्लानिङ गर्न परेन तर सट्ट लाएर जाने रमाइलो ठाउँ जहाँ चाहिँ पहिले त्यति धेरै नथाहा पाएको तर अहिले विशेष गरी सामाजिक सञ्जाल त्यसमाथि पनि इन्स्टाग्राम, टिकटक, फेसबुकमा चाहिँ यी रमाइला रमाइला ठाउँहरू एकदमै पपुलर भएका छन् र यत्तिकै चाँडै यति भाइरल भए कि त्यहाँ भनौँ न सायद एक हप्ता अगाडि कोही नआउने ठाउँमा त्यहाँका बासिन्दाहरू पनि तर्से होला, अरे कहाँबाट यो मान्छेहरू आए भन्ने किसिमको यस्ता के भयो यहाँ भनेर।
लौ न के भयो? तिमीले कस्तो राम्रो कुरा उठायो आशिष। कस्तो भएको छ भने आजकल चाहे त्यो ठाउँको कुनै रमणीय ठाउँको कुरा होस् या कुनै गीत सङ्गीतकै पनि कुरा होस्, कतिपयचोटि हामीलाई नै पनि टिकटकमा त्यो एउटा सानो छोटो क्लिपिङ सुनेर चाहिँ कुन गीत रहेछ, कसले गाएको रहेछ भनेर जानेहरू पक्कै पनि हामी धेरैजना छौँ नै पनि। त्यस्तै गरेर आफ्नै आँखा अगाडि भइरहेको थाहा नभएको चिज पनि आशिषले भनेको जस्तो जब मान्छेको घुइँचो लाग्न थाल्छ, लौ न यहाँ के भएछ भन्दाखेरि ए यो ठाउँ यस्तो पपुलर भयो भन्ने चाहिँ भएको एकदमै पनि छ। र यसले गर्दाखेरि हामीलाई अलिकति ओझेलमा परेका अथवा हामीले वास्ता नगरेका ठाउँहरू धेरै हामीले पत्ता पनि लगाएका छौँ भने अर्को कुरा त यो हुन थालिसकेपछि जस्तो मानौँ एउटा सेल्फी डाँडा अहिले इक्जाम्पलको रूपमा मैले लिएँ, एकदमै नाम चलेको, त्यहाँ धेरैजना मान्छेले गएर सेल्फी खिच्न थालेर त्यो ठाउँको नामै त्यही हिसाबले अहिले परिवर्तन भएका यस्ता धेरै ठाउँहरू चाहिँ हामीले याद पनि गरेका छौँ क्या आशिष?
सेल्फी डाँडा, सेल्फी रोड, सेल्फी झरना, यस्तो किसिमले यो सेल्फी कल्चरले पनि र विशेष गरी अहिले मलाई के लाग्छ भने खानेकुरा हामी सबैजनालाई विशेष गरी जो चाहिँ सामाजिक सञ्जालमा बढी चाहिँ एक्टिभ छौँ, हरेक दिनको कन्टेन्ट चाहिन्छ।
हो,
मतलब मैले अब म यति धेरै मेरो साथीहरू भइसकेका छन्, मैले चाहिँ के खाइरहेको छु, म कहाँ गइरहेको छु, मैले कहिले भेटिरहेको छु भन्ने कुरा चाहिँ राख्न पर्छ भन्ने किसिमको एउटा इन्ट्रेस्ट भइसकेका हुन्छ। त्यही भएर रेस्टुरेन्ट बिजनेस पनि र बाहिर जाने, घुम्न जाने, सेल्फी खिच्ने पनि यति चर्चितमा आयो कि यसले ठाउँहरूलाई राम्रो गर्यो। त्यस्तै गरी हामीले एउटा भिडियो बनाएको छौँ, त्यो भिडियो हेरौँ, त्यसपछि अझ हाम्रो यसमाथि कुराकानी जारी रहन्छ। एउटा छोटो रमाइलो भिडियो हेरौँ। यो
विरलै नाम सुनिएका केही ठाउँहरू एकाएक चर्चामा आएका छन्। सामाजिक सञ्जाल ट्विटर, इन्स्टाग्राम, फेसबुक, टिकटक लगायतमा भाइरल भएपछि गुमनाम ठाउँहरू पनि अहिले पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुन थालेका छन्। सामाजिक सञ्जालका कारण चर्चामा आएका स्थानहरू तनहुको मानहुकोट, काभ्रेको तीनधारे झरना, कैलालीको चिसापानीको पुल, कञ्चनपुरको रक गार्डन, मोरङको सेल्फी रोड, पर्वतको बन्जी जम्प लगायत केही वर्ष यता चर्चामा रहेका स्थानहरू हुन्। यीमध्ये केही ठाउँ पर्यटकीय सम्भावना बोकेकै ठाउँहरू हुन् भने केही चाहिँ सामाजिक सञ्जालमा फोटो, भिडियो भाइरल भएकै कारण चर्चामा आएका हुन्। फोटो भाइरल भएपछि यी ठाउँहरूमा कोरोना महामारीको समयमा पनि पर्यटकहरूको घुइँचो लागेको थियो।
सामाजिक सञ्जाल टिकटककै कारण अत्याधिक चर्चा पाएको सुन्दर ठाउँ हो मानहुकोट। तनहुको ब्यास नगरपालिका 5 मा रहेको मानहुकोट सदरमुकाम दमौलीबाट झण्डै 2 घण्टाको पैदल दूरीमा पर्छ। मानहुकोटबाट माछापुच्छ्रे, अन्नपूर्ण लगायतका हिम श्रृङ्खलाका साथै सदरमुकाम दमौली बजार, मादी नदी, साँगे खोला, तनहु जलविद्युतको ड्यामसँगै मनोरम दृश्यहरू देख्न सकिन्छ। मानहुकोटको डाँडाबाट देखिने मुख्य आकर्षण सिरकले ढाके जस्तो सिमलको भुवा जस्तो सेताम्मे कुहिरो हो। मानिसहरू सूर्योदय र सूर्यास्त हेर्न त्यहाँ पुग्दछन्। मानहुकोटमा दैनिक 10,000 जनासम्म मानिसहरू पुग्ने गरेका थिए।
काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 2 काफल डाँडामा अवस्थित तीनधारे झरना रमणीय र पछिल्लो समय पर्यटकीय स्थानको रूपमा परिचित हुँदै गएको छ। हिन्दी चलचित्र बाहुबली 1मा देखाइएको झरनासँग दाँजेर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उक्त ठाउँलाई बाहुबली झरना समेत भन्ने गरेका छन्।
यो झरना काठमाडौँ उपत्यकादेखि करिब 60 किलोमिटरको छोटो दूरीमा रहेको छ। करिब 300 मिटर माथिबाट झर्ने झरनाको दृश्यले पर्यटकहरूलाई आकर्षित र मोहित बनाउँदै गएको छ।
सामाजिक सञ्जालकै कारण चर्चामा रहेको अर्को ठाउँ हो पूर्वेली सेल्फी रोड। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको पथरी शनिश्चरे नगरपालिका 2 स्थित बोक्रे चोक जाने सडक सेल्फी रोडको नामले चर्चामा आयो। बीचमा गाडी गुड्ने र छेउछेउमा लहरै रुख देखिने भएकाले यो ठाउँ टिकटकमा चर्चित भयो। सडकको दायाँ बायाँ प्राकृतिक पुनरुत्पादनबाट हुर्काइएका सालका रुखहरू छन्। रुखहरूमा इनामेल हालेर सेतो रङ पोतिएको छ। करिब 1 किलोमिटर लम्बाइको यो सडकमा फोटो र भिडियो खिच्न दैनिक 4 देखि 5 हजार मानिस पुग्थे।
दाङको झुम्केटाडीमा पहिले उस्तो मानिसहरू आउने थिएनन्, न कुनै घुम्ने ठाउँहरू नै थियो। तर एक समय यो गाउँमा रौनक अर्कै भयो। जिल्लाभरका मानिसहरू यहाँ हेर्न आउन थाले। दाङको घोराही नगरपालिका 11 झुम्केटाडी गाउँमा ठूलै चहल पहल बढ्यो। कारण थियो नारायणपुरदेखि रोल्पाको होलिरे जोड्ने सडक खण्ड। यो सडक झुम्केटाडीमा नागबेली परेको छ। पहिले धेरै राम्रो नदेखिए तापनि यो सडक कालोपत्रे भएपछि भने उत्कृष्ट देखिएको थियो। कालोपत्रे भएपछि राम्रो देखिएको सडकमा भिडियो तथा फोटो खिच्दा झनै राम्रो देखिने हुँदा मानिसहरूले सामाजिक सञ्जालमा पनि राख्न थाले। सामाजिक सञ्जाल मार्फत यो रोड एकाएक भाइरल नै भयो। त्यसपछि बाटोको नाम नै भाइरल बाटोमा परिणत भयो। त्यसैले भाइरल बाटो हेर्न भन्दै बाहिरी जिल्लाहरूबाट समेत मानिसहरू आउने क्रम बढ्यो।
भक्तपुरको सूर्य विनायक नगरपालिकाको साँगामा उपत्यकाकै लामो झोलुङ्गे पुल छ। सूर्य मोडबाट 137 फिट अग्लो कैलाशनाथ महादेव स्थानसम्म जोडेको यो पुल 225 मिटर लामो छ। साँगाको उत्कृष्ट स्वरूपलाई यो पुलले झनै प्राकृतिक सौन्दर्य थप्ने काम गर्यो। बिना खोला बनेको यो झोलुङ्गे पुलमा मानिसहरूले भिडियो खिचेर सामाजिक सञ्जालहरूमा राख्न थालेपछि भने यो पुल एकाएक भाइरल भयो। अरनिको राजमार्गको माथि बनेको यो पुलबाट देखिने उपत्यकाको दृश्य धेरै मनमोहक देखिन्छ। यो पुल महादेवको मन्दिर जानको लागि पनि उपयुक्त माध्यम बनेको छ।
कर्णाली पुल नेपालको सबैभन्दा लामो पुलमध्ये एक हो। यो पुल चिसापानीमा पर्दछ। यो पुल 500 मिटर लामो र 10 मिटर चौडा छ। यो पुलले नेपालको सुदूर पश्चिमाञ्चल अर्थात् प्रदेश नम्बर 7 लाई नेपालको अन्य प्रदेशलाई जोड्ने गर्दछ। यसको निर्माण सन् 1993मा पूरा भएको हो। यो तार पुल हो जसको बीचमा ठूलो खम्बा छ र त्यसमा स्टीलका तारहरू बाँधेर ट्रसलाई अडाइएको छ। पछिल्लो समय भने कैलालीको चिसापानीमा रहेको कर्णाली पुल आन्तरिक पर्यटकको रोजाइमा पर्यो। सुदूरपश्चिम प्रदेशका जिल्लाबाट मात्र नभई अन्य प्रदेशबाट समेत विद्यार्थीहरू पुलको अवलोकन, भ्रमण तथा पिकनिकका कार्यक्रमका लागि चिसापानी पुग्ने गरेका छन्। कर्णाली पुलको डिजाइन आकर्षक भएका कारण पर्यटकको रोजाइमा परेको हो।
यी भिडियोहरू हेर्दाखेरि त सरिता, यो कति भनौँ न सामाजिक सञ्जालले चाहिँ हाम्रो आन्तरिक पर्यटनमा कति धेरै टेवा पुर्याएको छ भन्ने यो भिडियोले तपाईँहरूले देख्न सक्नुहुन्छ। तिमीलाई यसमध्ये कहाँ जाउँ जाउँ लाग्यो भन त?
यो अनेस्टली मैले तिमीलाई त्यही भन्दै थिएँ, यो भिडियो हेरेपछि सबै ठाउँ यति रमणीय कि सबै ठाउँमै जानुपर्ने रहेछ है भन्ने खालको एउटा भान भयो अशेष मलाई। सबै चिज हेर्दा त्यो नागबेली बाटो हेर्दाखेरि पनि जाउँ जस्तो लाग्यो, नामै भाइरल बाटो भएछ झन् होइन। त्यो रुखै रुख भएको ठाउँहरू हेर्दाखेरि पनि जाउँ जस्तो लाग्यो, झरना पनि जाउँ जस्तो लाग्यो, सबै जाउँ जस्तो लाग्यो। अनि सबैभन्दा मलाई अचम्म लागेको त पहिला एउटा पनि मान्छे नआउने ठाउँमा अहिले हजारौँमा, हामीले भर्खरै रिपोर्टमा पनि सुन्यौँ, कहीँ 10,000 जना मान्छे दैनिक, कहीँ 5,000 भन्दा बढी मान्छे दैनिक भनिसकेपछि हेर त सामाजिक सञ्जालका अवगुणहरूको बारेमा त हामी कुनै दिन कुरा गरौँला, गुणको कुरा हेर न। समयअनुसार अहिले कस्तो भइसकेको छ भने रियलमा कस्तो छ, त्यो खाना कस्तो छ भन्नुभन्दा पनि फोटोमा कस्तो आउँछ, ठाउँ पनि फोटोमा कस्तो आउँछ भन्ने कुराले नै अहिले प्रायोरिटी पाउन थाल्यो। त्यही भएर त्यो सबै कुरा सोच्दै गर्दाखेरि समय कहाँबाट कहाँ पुगिसकेछ है भन्ने खालको पनि भान भयो अशेष मलाई चाहिँ।
अब हुन त सरिता तिमीले भनिहाल्यौ, समयको भनौँ न प्रकृति नै अब अगाडि बढिरहने हो र हामीले के विचार गर्नुपर्छ भने पहिलेको जस्तो यो जेनेरेसन छैन पनि। पहिले सायद जेनेरेसन कस्तो थियो भने घरबाट बाहिर कहीँ जान हामी सबैजनालाई आफ्नो परिवारको सदस्यको एउटा अनुमति लिन पर्ने थियो, कहाँ जानलाई, कसरी जानलाई, कसरी जाने भन्ने कुरा हुन्थ्यो भने आजकलको जेनेरेसन अलिकति बढी इन्डिपेन्डेन्ट पनि भएको छ। सबैजनासँग स्कुटर छ, बाइक छ र साथीभाइहरूसँग छिटै नै बाहिर जाने, घुम्न जाने कल्चरले पनि सायद यो कुरामा टेवा पुर्याएको होला। तर साथसाथै यो सबै गन्तव्यहरू हेर्दाखेरि एउटा दुईवटा कुरा चाहिँ के विचार गर्नुपर्छ भने हामी जाँदाखेरि त्यहाँ चाहिँ एउटा जिम्मेवारी पूर्ण एउटा नागरिकको रूपमा जाउँ, त्यो ठाउँलाई फोहोर नबनाइदिउँ, त्यो ठाउँमा विकृति नगरिदिउँ र त्यो ठाउँमा गएपछि त्यो ठाउँको एउटा जुन अङ्ग्रेजीमा शब्द छ स्याङ्टिटी अथवा त्यो ठाउँको चाहिँ महत्त्व, त्यो ठाउँको धार्मिक महत्त्व, सांस्कृतिक महत्त्वलाई पनि नबिगार्न चाहिँ जरुरी छ। पक्कै पनि तिमीले भनिहाल्यौ लोकल लेभलमा टेवा पुगेको छ, त्यहाँ भएका गाउँ, त्यहाँ भएका रेस्टुरेन्ट, त्यहाँ भएका अरू व्यवसायहरूलाई पनि राम्रो भएको छ। यो त एकदमै राम्रो कुरा हो।
अशेष, तिमीले एकदमै राम्रो कुरा उठायो। ब्रेकमा जाने बेला भइसकेको छ, तर ब्रेकमा जानुभन्दा अगाडि फेरि पनि अशेषले भनेकै कुरालाई मैले एकचोटि रिइटरेट गर्न के चाहेँ भने हामी एकदमै रमाइलो गर्न जानेका छौँ नेपालीहरू, हामी एकदमै मिजासिला पनि छौँ, विश्वभरि नै पनि हामी मिलनसार मान्छेमा पनि पर्छौँ। I think मन पनि हाम्रो राम्रो छ, तर साह्रै ठालु भने ठालु छौँ हामी। हामीले आफ्नै खाएको फोहोरलाई लगेर त्यो ट्र्यास क्यानमा फाल्न भने हामीलाई साह्रै गाह्रो हुन्छ। कहीँ पिकनिक गयौँ, केही गऱ्यौँ, राम्रो ठाउँमा पिकनिक गरेर गइसकेपछि इभन एउटा मिटिङै गरेर मिटिङ हलमै पनि हामी निस्किसकेपछि चाहिँ त्यो ठाउँलाई चाहिँ हामी ध्वस्तै बनाएर छोड्छौँ। यो कुरा चाहिँ हामीले एकदमै याद गर्नु पनि पर्नेछ र अशेषले भनेको जस्ता यस्ता रमणीय ठाउँहरूलाई लङ लास्टिङ मेन्टेन गराउँ, हामी गइसकेपछि तुरुन्तै अर्को आउने मान्छेलाई पनि त्यही वातावरण दिउँ, त्यो हाम्रो रेस्पोन्सिबिलिटी पनि हो। यति भन्दै अशेष, अहिले भने एउटा छोटो ब्रेकको समय भएको छ। ब्रेकपछि फेरि हामी यही कुरालाई निरन्तरता दिनेछौँ। छोटो ब्रेक।
छोटो ब्रेकपछि फेरि स्वागत छ भायानेट प्रेजेन्ट्स this morning लाइभमा। हामी आज एकदमै रमाइलो र सायद यहाँहरूले पनि सामाजिक सञ्जालमा देखिरहनु भएका ठाउँहरू तर सायद जान नपाएको अथवा यो ठाउँ कहाँ रहेछ भने जस्तो यहाँहरूलाई पर्न गएको हुनसक्छ। यी यस्ता ठाउँहरू जहाँ चाहिँ अहिले सामाजिक सञ्जालले गर्दाखेरि यी ठाउँ रमणीय देखिएका छन्, भाइरल भएका छन्, तर सायद तपाईँ जानुभएको हुनसक्छ या नजानुभएको पनि हुनसक्छ। तर जानुभएको छैन भने अब चाहिँ सरिताले पनि दुई तिनवटा लिस्टमा थपिसकेका छ ठाउँहरू, अब सायद त्यहाँ जाने प्लान गर्दैछ सरिता।
होइन, मलाई त गाह्रो भयो कि अशेष, भर्खरै यो रिपोर्ट हेरिसकेपछि यति रमाइलो रमाइलो ठाउँ, बल्ल भनौँ न, हामी त मिडविक पनि अझै पुगेका छैनौँ, घुम्न जान मन लागिसक्यो भनेपछि अब काम कसरी गर्ने, त्यो पनि एउटा तनावको विषय बनिसकेको छ। र साँच्चीकै नै हेर्दाखेरि पहिला पहिला हामीले ए विदेशको सिनेमाहरू यस्तोहरू हेर्दाखेरिको जस्तो भिजुअल क्लिपिङ पनि छ। नेपाल त साँच्चीकै नै कुरा गर्ने हो भने यति रमणीय ठाउँहरू छन्, हामीले कहिलेकाहीँ नजिकको तीर्थ हेला भन्छौँ नि, त्यो भएकै पनि होला। र यदि अबदेखि हामीले कहीँ घुम्न जाने प्लान बनाएका छौँ भने पहिला देशभित्र अनि त्यसपछि देश बाहिर चाहिँ हामीले गर्नै पर्छ जस्तो लाग्छ मलाई, नत्र आफ्नै देश नघुमिकन विदेश त के घुम्न जाने होइन र भने।
यो कुरामा त दुई मतै छैन। र पहिलो कुरा त आन्तरिक पर्यटनकै हिसाबमा कुरा गर्दाखेरि पनि हाम्रो देशभित्रका गन्तव्यहरू चाहिँ अलिकति सहज पनि छ हामीलाई, त्यसको लागि हामीलाई भिजा चाहिँदैन, त्यसको लागि कुनै डकुमेन्टेसन चाहिँदैन, हामीले पासपोर्ट बोकिरहन परेन। र अर्को कुरा सहजको सँगसँगै हामीलाई सजिलो पनि हुन सक्ला, आर्थिक रूपमा पनि त्यति धेरै पर्दैन। र अब चाहिँ अलिकति हामीले कल्चर चाहिँ कस्तो बनाउनु पर्यो भने अलिकति रिसर्च गर्नु पर्यो पहिले। जस्तो यसपालि हाम्रो पहिलेदेखिको सजिलो गन्तव्यहरू पोखरा जाने, चितवन जाने, यी दुइटै सजिलो गन्तव्यहरू थियो। काठमाडौँ अथवा वरिपरि सबैजनालाई अलिकति आन्तरिक टुरिज्म जाने कहाँ भन्दाखेरि पोखरा अथवा चितवन। तर अब पोखरा चितवन बाहेक पनि अन्य यस्ता रमाइलो ठाउँहरू छन् जहाँ चाहिँ हामीले जान सक्छौँ। र सरिताले भनिहाल्यो हाम्रो देश त यति राम्रो ठाउँ छ कि यो हामीले रियलाइजै गरेका छैनौँ। साथै सोसियल मिडियाले अर्को कुरा एउटा रियलाइज हामीलाई के पनि गराइदियो भने हामी कति राम्रो देशमा छौँ भन्ने कुरा रियलाइज चाहिँ पक्कै पनि भएको छ।
अनि त्यो एकदमै राम्रो कुराहरूमा यो कुरा एउटा रियलाइज गराइदियो पनि यी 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 यस्ता चिजहरूले गर्दाखेरि हामीलाई ए यस्ता यस्ता ठाउँ छन् नि त है भनेर हामीले तिमीले भनेको जस्तो कम पैसामा कम लगानीमा हामी घुम्न पनि पाइयो। र अर्को एउटा कुरा अशेष, हामीले एउटा कल्चर बनाउन पनि पर्नेछ। हामी जुन एउटा ठाँटबाँटका साथ चाहिँ म विदेश यहाँ यहाँ घुमेको छु भन्छु नि, उहाँहरूलाई पनि पहिला नेपाल कहाँ कहाँ घुमेका छौ त भनेर पनि सोध्ने पनि बानी पसाल्नु पनि पर्यो। हामी त्यही सानबानका ठाँटका साथ पहिला मैले त सबै नेपाल भ्याएँ नि, त्यसपछि बल्ल विदेशतिर लागेको भन्ने एउटा बानी हुनु पनि पर्यो। कल्प्रिट म आफै पनि हुँ। कस्तो हुँदो रहेछ भने देशभित्र हुँदाखेरि सधैँ आफ्नो चिजमा बिजी भइने, अलिकति फ्री भयो भने चाहिँ अनि हामी विदेश घुम्न जाने प्लान गर्छौँ। त्यो चाहिँ हामीले पहिला देशमै घुम्नु पनि पर्छ। र देशमा घुम्ने भन्ने कुरा आउँदाखेरि साँच्चीकै डेस्टिनेसन कहाँ त भन्दा पोखरा र चितवन बाहेक अरू कहाँ कहाँ छन् त? एकचोटि फेरि पनि सामाजिक सञ्जालबाट हामीलाई थाहा भएका अरू ठाउँहरूको एउटा छोटो क्लिपिङ हामीसँग छ, एकचोटि हेरौँ न है।
कञ्चनपुर सदरमुकाम महेन्द्रनगरबाट उत्तरतर्फ चुरेको फेदीमा रहेको शिवलिङ्गेश्वर अर्थात् लिङ्गा रक गार्डन पर्यटकको रोजाइमा पर्यो। माटोका मसिना आकाशतर्फ फर्केका विभिन्न आकृतिका थुम्का छन्।
टाढाबाट दृश्य निहाल्दा ढुङ्गालाई ठाउँ ठाउँमा ठिङ्ग उभ्याइदिए जस्तो अनुभव हुने यस क्षेत्रको नजिक गएर हेर्दा माटोबाट बनेको पहाडका आकृति देख्दा जो कोही पनि आश्चर्यमा पर्ने गर्छन्।
अग्ला र लामा झोलुङ्गे पुलका जिल्ला भनेर चिनिने पर्वत र बागलुङको बीचमा बग्ने कालीगण्डकी नदीमाथि बनेको बन्जी जम्पको चर्चा सामाजिक सञ्जालमा चुलियो। अग्ला र लामा झोलुङ्गे पुलका जिल्ला भनेर चिनिने पर्वत र बागलुङको बीचमा बग्ने कालीगण्डकी नदीमाथि बनेको बन्जी जम्पको चर्चा सामाजिक सञ्जालमा चुलियो। पर्वतको सदरमुकाम कुस्मा बजारदेखि बागलुङ नगरपालिकाको बेलुवा जोड्ने उक्त पुलमाथि निर्माण भएको the Cliff bungee विश्वकै दोस्रो अग्लो बन्जी जम्प हो। पर्वतको सदरमुकाम कुस्मा बजारदेखि छिमेकी जिल्ला बागलुङको बागलुङ नगरपालिकाको बेलुवा जोड्ने गरी कालीगण्डकीमाथि निर्माण भएको पुलबाट 228 मिटर अग्लो छ।
टोखा नगरपालिका 4 पालिख्य स्थित ड्रिम प्यालेस अहिले टिकटकमा चर्चित छ। पहिले सुनसान हुने यो ठाउँ टिकटक प्रयोगकर्ताले भिडियो बनाएर हालेपछि भाइरल भएको छ। शान्त वातावरण र साँझपखको झिलिमिलीले आन्तरिक पर्यटक आकर्षित भएका हुन्। सामाजिक सञ्जालमा भाइरल भएपछि यहाँ पछिल्लो समय आन्तरिक पर्यटकको भिड लाग्न थालेको छ।
नागार्जुन नगरपालिका 4 हलचोक भैरव मन्दिरमा 18 फिटका दुईवटा पिङ राखिएको छ, जुन अहिले सामाजिक सञ्जालमा सिंगल ट्रीको नामले निकै भाइरल छ। एउटा मात्र खरीको रुख भएका कारण टिकटक प्रयोगकर्ताले यस ठाउँलाई सिंगल ट्री भनेका हुन्। पिङ राखेको स्थानबाट स्वयम्भूसहित काठमाडौँ सहर देखिने भएकाले यो ठाउँ पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ।
ललितपुरको धोबीघाट स्थित मलपोखरीको दलदल सामाजिक सञ्जालमा भाइरल भएपछि त्यहाँ पुगेर भिडियो बनाउनेहरू बढेका थिए। मलपोखरीमाथि घाँस उम्रिएको छ, तर भित्र पानी भएकाले दलदल बनेको छ। पोखरीमा उफ्रँदा माटो हल हल हुन्छ। यसैलाई रोमाञ्चक मानी धेरै मानिसहरूले त्यहाँ गएर टिकटक बनाएका थिए। दलदलमा भिडियो बनाउने बढेसँगै सम्भावित दुर्घटना हुन नदिन केही समयपछि यस क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरियो।
गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 बौद्ध पिपलबोटमा 2078 वैशाख 1 गते नयाँ वर्षको अवसरमा पिपलबोट बजारलाई डोको बजार भनेर चिनाउने योजनाले बजार क्षेत्रमा रंगीचंगी डोको झुन्डाइएको थियो। बिस्तारै टिकटक प्रयोगकर्ता बढ्न थालेपछि यस ठाउँलाई डोको बजार भनेर चिनिन थालियो। स्वदेशी उत्पादनलाई प्राथमिकता दिँदै बजार क्षेत्रमाथि रंगी बिरंगी डोको झुन्डाइएको थियो। त्यसैकारण आन्तरिक पर्यटक आकर्षित भए।
सल्यानको माल्नेटा गाउँ अहिले सामाजिक सञ्जालमा भाइरल छ। हरियो वनजंगल, पहाडी भूभाग, लहरै मिलेका डाँडाकाँडा, चिटिक्क मिलेका मौलिक घरहरू र लेका पोखरा चौर सामाजिक सञ्जालमा भाइरल भएपछि अहिले माल्नेटामा पर्यटकहरू बढ्न थालेका छन्। छिमेकी जिल्ला रुकुम, रोल्पा र दाङबाट माल्नेटा गाउँमा फोटो खिच्न, टिकटक बनाउन र रमाइलो यात्राका लागि आउने गर्छन्।
फेरि पनि यी सबै ठाउँहरूको यो भिडियो क्लिप हेर्दाखेरि बिहान बिहान सरिता मन एकदमै रमाइलो भयो है।
मजा आयो के अशेष, मजा आयो, रमाइलो भयो।
त्यही भएर जुन किसिमको हामीले फेरि सबै भिडियोको एउटा मैले कन्सिस्टेन्सी के पनि देखिरहेको छु भने हुन त हामीले प्याकेजै त्यसरी बनाएको कि तपाईँले सामान्य मोबाइल फोनबाट खिचेका भिडियोहरू पनि कति रमाइलो देखिँदो रहेछ। यो कुनै प्रोफेसनल टिम अथवा कुनै प्रोफेसनल क्यामेराद्वारा खिचेको होइन, सामान्य मानिसहरूले सामान्य आफ्नो मोबाइल फोनहरूबाट खिचेकै भिडियो यति रमाइलो छ भने त्यो ठाउँ झन् कति रमाइलो होला।
होइन, फेरि हाम्रो मोटिभ पनि आज त्यही नै थियो, सामाजिक सञ्जालमा भाइरल भएका चिजहरूको भिडियो क्लिपिङहरू भनेकै हामीले सामाजिक सञ्जालबाट लिने र मोबाइल फोनहरूबाट उहाँहरूले खिचेका भिडियोहरू नै हुन् पनि। सबै ठाउँहरू कति रमणीय र अहिले एउटा कन्सेप्ट पनि बनेको छ। हुन त पहिला हामीहरू सानसानो हुनुभन्दा अहिले टाइम अनुसार अघि अशेषले पनि भन्यो चेन्ज कसरी भइरहेको छ भने चाहे त्यो बाहिर गएर परिवारहरूसँग रेस्टुरेन्टमा गएर खाने एउटा फुड कल्चर होस् या चाहे घुम्न जाने कल्चर होस्, पहिला पहिला भनेको केही इभेन्टहरू पर्यो भने केही परेरै मात्र गरिन्थ्यो, यसो बाहिर खान जानलाई पनि केही कुर्नु पर्थ्यो भने अहिले विकेन्ड्सहरू भयो केही भयो भने यो बाहिर परिवारसँग घुम्ने खाने कल्चर एकदम बढेको पनि छ। यसले गर्दा पनि रमाइलो अनि यी चिजहरूले हेल्प गर्ने पनि हुन्। र भर्खर हामीले देखेको ठाउँहरूमध्ये मेरो एउटा सबैजनालाई मैले भनेको अशेष तिमीलाई पनि यहाँ हाम्रो क्यामेरा क्रूहरू सबैजनालाई पनि यदि सिङ्गल ट्री आउँदै हुनुहुन्छ भने मेरो नजिकै पर्ने भएर म गाइडको पनि काम गरेर यहाँहरूलाई देखाउनु पनि लिएर जाउँला है, त्यो पनि मैले हाम्रो सो मार्फत भने।
ठिक छ, त्यो अब हामी मनन गरौँला त्यो कुरामा।
यस्तै गरी अब अरूतिर का गाइडहरूलाई पनि हामी आह्वान गर्छौँ, यस्तै गरी आफ्नो सामाजिक सञ्जालमा यो कुरा पनि राख्नुहोला। सरिताले भनिहाल्यो, अब फेरि पनि हामीले अघि नै ब्रेकभन्दा अगाडि सुरु गरेको कुरालाई फेरि म अलिकति औँलाउन के चाहन्छु भने यी सबै ठाउँहरू हामीले के बिर्सनु नहुन भने पहिले यसमा भौतिक पूर्वाधारहरू कस्ता के छन् त त्यो पनि विचार गरौँ, त्यो पनि रिसर्च गरेर जाउँ। किनभने तपाईँहरू त्यहाँ पुगिसकेपछि बस्ने ठाउँ के छ, बाथरुमको व्यवस्था कस्तो छ, को जाँदाखेरि हुन्छ, कति हिँड्न पर्ला, कति टाढा चढ्न पर्छ, त्यहाँ कस्तो लुगा लगाएर जाने, चिसो हुन्छ तातो हुन्छ, यो सबै कुराहरू पनि बुझेर जानु होला। किनभने ट्राभल ट्रेडको चाहिँ प्रिन्सिपल के हो भने अलिकति रिसर्च चाहिँ तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यसको बारेमा बुझेर जाँदै राम्रो हुन्छ। किनभने कहिलेकाहीँ 5 मिनटमा पुगिने ठाउँ आधा घन्टा पनि लाग्न सक्छ। किनभने पहिल्यैदेखि नै मलाई याद छ कि नेपालका विभिन्न ठाउँमा ट्रेकिङ गर्दा घुम्न जाँदाखेरि चाहिँ ऊ त्यहीँ हो, तपाईँ 10 मिनटमा पुगिन्छ भन्ने ठाउँ पनि तपाईँलाई हिँड्दा हिँड्दै 1-1.5 घन्टा लाग्न पर्ने सक्ने हुनसक्छ। त्यही भएर परिवारसँग जाँदै हुनुहुन्छ, साथीभाइसँग जाँदै हुनुहुन्छ, महिलाहरूको टोली जाँदै हुनुहुन्छ भने चाहिँ अलिकति पूर्व अनुमान र पूर्व तयारीका साथ जानुहोला, ताकि तपाईँहरूलाई त्यहाँ गएपछि रमाइलो मात्रै होस्, नरमाइलो नहोस्।
र स्थानीय निकायलाई पनि एउटा आग्रह के छ भने यसरी पहिला बाँझो रहेको, आउँदै मान्छे नआइरहेको ठाउँमा दिनानु हजारौँ हजारौँ को सङ्ख्यामा मान्छेहरू आउँदै हुनुहुन्छ भने त्यहाँ बेसिक निड्स जस्तै खानेपानी, सही शौचालयहरू सहज रूपमा बनाइदिने चाहिँ स्थानीय निकायको पनि जिम्मेवारी हो। किनकि यसले एक हिसाबले आन्तरिक पर्यटनलाई टेवा पनि दिइरहेको छ, हाम्रै ठाउँहरू राम्रा पनि भइरहेका छन्, अलिकति अर्थतन्त्रलाई पनि यसले फाइदा गर्छ भनेपछि यी कुराहरूमा पनि याद गर्न एकदमै जरुरी पनि छ। हुन त देखिन्छ पनि अहिले यी स्थानीय निकायहरूले कहीँ डोको त कहीँ छाता, कहीँ जुनार त कहीँ हात्ती, यस्ता चिजहरू राखेर आफ्नै पर्यटनहरूलाई, आन्तरिक पर्यटनलाई टेवा दिने काम पनि गरिराख्नु पनि भएको छ। र आगामी दिनहरूमा पनि यस्ता राम्रा राम्रा ठाउँहरू कुन रहेछन् त भनेर अवश्य हामी फेरि देखाउँला नै। तर अहिले भने फेरि एउटा छोटो ब्रेकको समय भएको छ।
ब्रेकपछि फेरि पनि स्वागत छ हाम्रो यो भायानेट प्रेजेन्स this morning लाइभमा। हामी ग्यालेक्सी टेलिभिजनबाट लाइभ यहाँहरूको स्क्रिनमा आइरहेछौँ र एभ्री डे हामी 6:30 देखि 8:30 बजीसम्म लाइभ नै आउँछौँ। हामीलाई भर्खरै हेर्दै हुनुहुन्छ भने हामीले अहिले नेपालका यस्ता गन्तव्यहरू जो चाहिँ सामाजिक सञ्जाल मार्फत भाइरल भएका थिए, रमाइला ठाउँहरू जहाँ चाहिँ तपाईँहरू बिस्तारै हल्का रूपमा जान सक्नुहुन्छ, त्यहाँ गएर धेरै समय पनि बिताउनु पर्दैन, बिहान गएर बेलुका आउन सक्ने ठाउँहरू अथवा यथावत नेपालका दुवै क्षेत्र पूर्व पश्चिम दुवैमा भएका यस्ता ठाउँहरू जहाँ चाहिँ पहिले केही पनि नभएका पछि भाइरल भएर भाइरल डेस्टिनेसन्स भन्नु पर्ला, भाइरल गन्तव्यहरू।
भाइरल डेस्टिनेसन्स। अब अहिले भाइरल भन्ने वर्ड त I think सबैभन्दा बढी युज्ड वर्ड होला। पहिला पहिला खाना, फुड युज गरे जस्तो अहिले यो भाइरल सेल्फी भन्ने वर्ड पनि अहिले त सबैभन्दा बढी युज्ड वर्ड होला भन्दा पनि फरक नपर्ला है आशिष,
एकदम अहिले सबैजनामा चर्चित शब्द भाइरल
होइन? अनि अब यस्तो छ, हाम्रो कार्यक्रमकै कुरा गर्नु पर्दाखेरि हामी दैनिक 365 दिनै यहाँहरू सामु आउने भइसकेपछि हामीले केही पनि कुरा छुटाउँदैनौँ। हेर्नुहोस् है, हिजो छिमेकीले के भने भन्ने कुरादेखि लिएर देशमा के भइरहेको छ भन्ने कुरादेखि लिएर अर्थतन्त्रदेखि लिएर स्वास्थ्यदेखि लिएर हरेक कुरा हामीले कुराकानी गर्नै पर्यो। किनकि दिनदिनै आउने भनिसकेपछि हाम्रो जीवनशैली, जीवनचर्यामा फरक पार्ने, आउने उठ्ने कुराहरूलाई हामीले यहाँहरू सामु राख्ने नै हो। देशको कुरा, भित्रको कुरा त हामी गर्छौँ नै, त्यस्तै गरेर देश बाहिरका कुराहरू पनि हामी यहाँहरूसँग गर्छौँ र अहिले प्रेजेन्टको कुरा त गर्छौँ नै, भोलि के हुन्छ भनेर फ्युचरको कुरा गर्छौँ नै, त्यस्तै गरेर विगतमा के भएको थियो भनेर पनि कुरा गर्छौँ। यही एउटा हाम्रो सेक्सन पनि छ जुन सेक्सनले हामीलाई अलिकति विगतका दिनहरूमा लान्छ, अलिकति नस्टाल्जिक बनाउँछ। त्यस्तै गरेर आज विगतकै कुरा गर्नुपर्दा केही छ आशिष भनेर मैले तिमीलाई सोधेँ।
छ। हरेक दिन तिमीले भनिहाल्यो, हरेक दिन हामीसँग पुराना सम्झनाको लागि टुडे इन हिस्ट्री भनेर आजैको दिन इतिहासमा के भएको थियो त भनेर भन्दाखेरि हामीले, मलाई यो रमाइलो पनि लाग्छ। हुन त तपाईँहरूले कति मान्छेसँग आफूलाई रिलेट गर्न सक्नुहोला, कतिसँग सकिँदैन, तर पनि थाहा पाउँदाखेरि इन्ट्रेस्टिङ के हुन्छ भने यस्ता चर्चित व्यक्तित्वहरूको पनि उहाँहरूको जन्मदिन थियो अथवा उहाँहरूसँग रिलेटेड थियो भने हामीले यसो कुरा भन्दाखेरि तपाईँहरूलाई यसो ए आज त यस्तो भएर रहेछ नि त भन्ने एउटा कुराकानी चाहिँ हुन्छ। त्यस्तै गरी आजकै दिन चाहिँ अमेरिकी पोलिटिक्समा कुरा गर्दाखेरि, अमेरिकी राजनीतिको कुरा गर्दाखेरि, अमेरिकाको कुरा गर्दाखेरि क्लिन्टन परिवारको नाम चाहिँ जोडिएको छ। र आज चाहिँ अमेरिकाकी पहिले भनौँ भूतपूर्व सेक्रेटरी अफ स्टेट को रूपमै उहाँलाई चिनाउनु ठिक होला, हिलरी क्लिन्टनको चाहिँ जन्मदिन परेको रहेछ। आजको दिन 1947मा उहाँको जन्म भएको रहेछ।
उहाँ आज 74 वर्षको हुनुभएछ। हामी पनि उहाँहरूको बारेमा धेरै सुनेर र उहाँका श्रीमान प्रेसिडेन्ट क्लिन्टनको बारेमा हुने बेलामा पनि उहाँका धेरै कुराहरू सुनेर पनि आएका थियौँ। र अघि अशेषले पनि भन्यो, उहाँ सेक्रेटरी अफ स्टेट मात्र पनि नभइकन न्युयोर्कको सेनेटर पनि हुनुहुन्थ्यो भने त्यस्तै गरेर फर्स्ट लेडी पनि हुनुभएको थियो। उहाँको आज 74औँ जन्मदिन। फेरि पनि हाम्रो टोलीले ह्याप्पी बर्थडे विस गर्यो उहाँलाई।
धेरै समयसम्म उहाँ चाहिँ फेरि मलाई चाहिँ कस्तो लाग्छ भने सरिता, उहाँले यति धेरै समय व्हाइट हाउसमा बिताउनु भयो, भनौँ न फर्स्ट लेडी पनि भएर पछि अब सेक्रेटरी स्टेट भइसकेपछि पनि अमेरिकी राष्ट्रपतिको कार्यालय नै भएको भएर पनि त्यहाँ धेरै समय बिताउनु भयो र एकदम अमेरिकी राजनीतिलाई एकदम डिटेलमा हेर्ने महिलाहरूमध्येमा चाहिँ उहाँ हो। र उहाँले आफ्नो राष्ट्रपतिको लागि पनि दावेदारी गर्नुभएको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पसँग उहाँले इलेक्सन पनि लड्नुभयो, त्यो इलेक्सन चाहिँ उहाँले हार्नुभयो अनफर्चुनेटली।
डोनाल्ड ट्रम्पको पालामा
तर तैपनि अमेरिकी राजनीति भनेपछि अहिलेको समयमा क्लिन्टन भन्ने चाहिँ नाम एकदमै र मलाई के एउटा कुरा खुसी पनि के लाग्छ भने हुन त प्रेसिडेन्ट उहाँको श्रीमान भए पनि सायद पपुलर चाहिँ हिलरी क्लिन्टनै बढी हुनुहुन्छ। उहाँको नाम बढी चलेको चाहिँ बिल क्लिन्टनभन्दा अहिले हाराहारी मान्छेले हिलरी क्लिन्टनलाई नै झन्डै झन्डै बढी चिनिन्छ पनि, किनभने उहाँ बढी एक्टिभ पनि हुनुभयो।
उहाँको तिमीले भन्यौ नि अमेरिकी राजनीतिमा उहाँको कार्यकाल एक हिसाबले लामो पनि भयो। फेरि एक हिसाबले तिमीले भन्यौ उहाँकै श्रीमानको अलिकति पब्लिक कुराकानीमा सहानुभूति पनि उहाँले धेरै पाउनु भएको थियो त्यतिखेर। त्यो रिजनले पनि हामीले उहाँलाई अलिकति फेभरेबल, अलिकति मन पराएको क्यारेक्टरको रूपमा पनि लियौँ। त्यस्तै गरेर अब रिसेन्टली उहाँको लास्ट भन्नुपर्दाखेरि एज अ अपोनेन्ट त्यतिखेरका प्रधानमन्त्री डोनाल्ड ट्रम्पको अपोनेन्टका रूपमा पनि लिनुभएको र स्ट्रङ एउटा अमेरिकी राजनीतिमा स्ट्रङ प्रमिनेन्ट वुमेनको रूपमा आउनु भएको हुनाले पनि उहाँलाई अलिक बढी सम्झिएको पनि हुनसक्छ अशेष हामीले।
हो। र त्यस्तै गरी अब स्ट्रङको कुरा गर्दा स्ट्रङ अपोनेन्ट अथवा स्ट्रङ चाहिँ मानिसको कुरा गर्दाखेरि हामी पहिल्यैदेखि नै विशेष गरी हाम्रो एजका 40 कटिसकेका मानिसहरूलाई चाहिँ के याद होला भने हामी पहिले पनि अलिकति बलियो भन्ने बित्तिकै कि त दारा सिंह कि मोहम्मद अली नै भन्ने नै गरिन्थ्यो। दारा सिंह भारतका थिए भने मोहम्मद अली अमेरिकी थिए र उहाँ चाहिँ बक्सिङमा उहाँको नाम खुबै प्रचलित थियो आफ्नो जमानामा। उहाँको बारेमा पनि एउटा रमाइलो घटना इतिहासमा जोडिएको छ। आजैको दिन 1970मा चाहिँ मोहम्मद अली बक्सिङबाट उहाँलाई केही समय प्रतिबन्धित गरिएको थियो र फेरि बक्सिङमा 3 वर्षपछि उहाँ फर्किनु भएको थियो।
र मलाई जहिले पनि यो कुरा भन्दा अचम्म लाग्छ, एकचोटि एउटा पेसामा संलग्न भइसकेपछि यो चाहिँ एउटा नसा जस्तो हुँदो पनि रहेछ क्यारे कि कोही मान्छे पनि, हुन त उहाँको त एउटा सर्टेन पिरियडलाई उहाँलाई निलम्बित गरिएको थियो तिमीले भन्यौ होइन, त्यसपछि उहाँ फर्किनु भयो। तर कतिसम्म पेसामा म रिटायर भइसकेर अथवा म खेल्दिनँ भनिसकेर पनि मान्छेहरू फर्किएको चाहिँ धेरै हिस्ट्रीमा हामीले सुन्नमा आउँछ क्या अशेष।
हजुर, अब मोहम्मद अलीको केसमा चाहिँ अब त्यति बेला भियतनाम वार चलिरहेको थियो र सिटिजन ड्राफ्टिङ भइरहेको थियो। भनेपछि नागरिकहरूलाई पनि गभर्मेन्टले चाहिँ तपाईँले केही वर्ष पुगिसकेका छ भने चाहिँ तपाईँहरूलाई चाहिँ आर्मीमा ड्राफ्ट गरेको छ र तपाईँ आर्मीमा सर्भ गर्नुपर्छ, किनभने त्यति बेला अमेरिकाले चाहिँ भियतनाम वार लडिरहेको थियो। त्यसमा चाहिँ म आर्मीमा जाँदिनँ भन्ने किसिमले उहाँले जुन किसिमको आफ्नो भनौँ न आफ्नो मन्तव्य राख्नु भएको भएर र म जान्न भनेको भएर उहाँलाई चाहिँ प्रोफेसनल बक्सिङबाट पनि प्रतिबन्धित गरेको थियो झन्डै 3 वर्ष जति।
फेरि पनि बक्सिङको कुरा गर्दाखेरि त्यो मान्छेहरूको सेप, साइज र उहाँहरूले अब त्यो मुक्केबाज, अलिकति अग्रेसन यो सबै हुने भएको भएर पनि होला अलिकति हेर्दै अजङ्गको अलिकति डरलाग्दो क्यारेक्टर देखाइन्छ अथवा पोर्ट्रे गरिन्छ, उहाँहरू एकदमै मिजासिला हुनुभए पनि। र मोहम्मद अलीकै कुरा गर्नु पर्दाखेरि पनि उहाँको बोल्ने शैली, उहाँले भनिने कुराहरूले गर्दाखेरि अब ट्रास टक भन्न त्यति मिल्ला कि नमिल्ला, यी चिजहरू जुन हिसाबले उहाँले राख्नुहुन्थ्यो यो कुराले गर्दाखेरि पनि उहाँ अलिकति अग्रेसिभ र पपुलर चाहिँ हुनुभएको थियो अशेष।
ट्रान्स टक नै भन्नुपर्छ सरिता। र यो बक्सिङमा स्वाभाविक पनि हो, किनभने पहिले नै तपाईँले you win the opponent before fighting भनेर तपाईँले पहिले नै इन्टिमिडेट गरेर त्यो गर्ने चलन त यो साइकोलोजिकल वारफेयर पनि हो। आफ्नो प्रतिद्वन्द्वीलाई पहिले नै तँलाई म अझ चुट्छु अथवा तँलाई म हराउँछु भनेर बक्सिङ रिङभन्दा पहिले नै वेइङ हुँदाखेरिदेखि नै यो हुने त पहिलेदेखि नै चलन हो। मोहम्मद अलीकै कुरा गर्दाखेरि उहाँले चाहिँ टोटल 61 फाइट्सहरू खेल्न पाएको रहेछ, प्रोफेसनल फाइट। त्यसमा चाहिँ उहाँले 56मा जित्नु भएको रहेछ र झन्डै 37 चाहिँ नकआउटबाट जित्नु भएको रहेछ। मोहम्मद अलीले 5वटा मात्रै म्याच चाहिँ हार्नु भएको रहेछ सरिता। भनेपछि यत्तिकै मोहम्मद अली उहाँको नाम कहिलेको होइन र उहाँले चाहिँ ओलम्पिक मेडल पनि, मैले सानोमा बच्चामा पढेको मलाई एउटा स्टोरी याद छ कि उहाँले आफूलाई माथि भेदभाव गरिएको र आफ्नो विरुद्ध भएको रङभेदको विरोधमा चाहिँ आफूले जित्नुभएको ओलम्पिक पदक पनि फालिदिनु भएको थियो एक तरिकाले। भनेपछि उहाँ एकदमै चर्चित व्यक्तित्व र विभिन्न कारणले गर्दाखेरि आज पनि मान्छेले मोहम्मद अली भनेपछि सायद नयाँ जेनेरेसन त होइन, पुरानो जेनेरेसन सायद कमै होला नचिन्ने।
होइन, नयाँ जेनेरेसनले पनि उहाँका कोटेसन्सहरू, उहाँको यो हिस्ट्री, यी सबै कुराले गर्दा नचिन्ने पक्कै पनि छैन होला। फेरि पनि मोहम्मद अलीजीको कुरा गर्दै थियौँ, यसैसँग अब एकैछिनपछि हामी स्पोर्ट्स सेक्सन लिएर यहाँहरूसामु आउने नै छौँ, तर अहिले भने एउटा छोटो ब्रेक।
ब्रेकपछि फेरि पनि स्वागत छ भायानेट प्रेजेन्ट्स this morning लाइभमा। अब हामीले अघि बक्सिङको कुरा गर्दैथ्यौँ, तर अलिकति फरक प्रसङ्गमा। तर अब चाहिँ हाम्रो टिएमएल स्पोर्ट्सको पालो भएको छ। स्पोर्ट्समा हामीलाई बिहान बिहान हम्मे हम्मे हुन्छ, किनभने क्रिकेट पनि भइरहेछ, फुटबलमा पनि इन्ट्रेस्टिङ गेम्सहरू भइरहेछ। हिजो त नेपालको पनि गेम थियो। धेरै कुरा छ सरिता कुरा गर्नुपर्ने आज स्पोर्ट्समा।
एकदमै धेरै कुरा छ र सबैभन्दा पहिला त तिमीले भनिहाल्यो T20 world कपमा आज कुन कुन खेल हुँदैछन् भन्ने बारेमा कुराकानी गरौँ। आज दुई खेल हुँदैछन्। हिजो चाहिँ अलिकति स्केड्युल डिफ्रेन्ट भएर एउटा मात्रै खेल थियो भने आज दुई खेल हुँदैछन्। दिउँसो 3 बजेर 45 मिनटमा साउथ अफ्रिका र वेस्ट इन्डिज बीच खेल हुँदैछ भने साँझ 7 बजेर 45 मिनटमा पाकिस्तान र न्युजिल्यान्ड बीच खेल हुँदैछ।
त्यही त, अस्तिको एकदम भयङ्कर गेमपछि हिजो के अनुमान गरिएको थियो भने T20 world क्रिकेटमा चाहिँ हिजोको खासै इन्ट्रेस्टिङ के होला र यो गेम चाहिँ अफगानिस्तान र स्कटल्यान्ड हो, खासै महत्त्वपूर्ण गेम छैन भन्ने कुरा भएको थियो। तर तपाईँले हिजोको गेम हेर्नुभयो भने अफगानिस्तानले यस्तो राम्रो खेल्यो, यस्तो राम्रो खेल्यो र झन्डै 120 रनको अन्तरले स्कटल्यान्डलाई हरायो। र हेर्दाखेरि T20 क्रिकेटमा सबभन्दा मानिसले अहिले हेर्न रुचाउने भनेको कि विकेट कि छक्का कि चौका हो, होइन सरिता?
त्यो जुनै पनि क्रिकेटमा त्यही होइन र भने?
होइन, यसो छ, जुनै पनि क्रिकेटमा त टेस्ट म्याचको अर्कै महत्त्व हुन्छ, लङ्गर फर्मेट हुन्छ, वान डेको एक दिनभरि खेलिन्छ भने T20मा बेसिकली मान्छेले हेर्ने भनेको छक्का चौका र विकेटकै लागि हो, किनभने सानो फर्मेट छ, 20वटा मात्रै ओभर हुन्छ भनेर। त्यही भएर यति धेरै रमाइलो गेम भयो, रनको जुन वर्षा गरियो र जित्न पनि एकदमै मजाले जित्यो अफगानिस्तानले। र अफगानिस्तान भनेको त हाम्रो एसियाली नै मुलुक हो, हाम्रो त झन् छिमेकी मतलब सार्क मुलुक नै भन्न पर्यो। अफगानिस्तानलाई पनि हामीले आफ्नै ठान्न पर्छ र यति रमाइलो गेम भयो हिजो। र त्यसले चाहिँ के पनि भन्छ भने क्रिकेट भनेको क्रिकेट हो, कुनै पनि राष्ट्रलाई चाहिँ कम दाज्न हुँदैन। र अफगानिस्तान पनि फेरि एउटा यस्तो टिम हो सरिता, यसले एकदम छोटो समयमा एकदम क्रिकेटमा प्रगति गरेको छ। बिचरा उहाँहरूसँग गेम धेरै छैन, क्रिकेट पनि एउटा उहाँहरूको एउटा आइडेन्टिटी बनिसकेको छ छिटै नै।
होइन, र तिमीले आफै सोच्नुपर्छ भन्नुको पछाडि हाम्रा नेपाली क्रिकेट टोलीमा पनि अफगानी प्लेयरहरू धेरै हुने भएर पनि हामीलाई त्यो एउटा भान पनि भएको पनि हुनसक्छ एउटा कुरा। र अशेषले भर्खर क्रिकेटको महत्त्वको बारेमा कुरा गर्यो। मलाई चाहिँ जहिले पनि क्रिकेट होइन कि कुनै पनि खेल जब हुन्छ तब मलाई चाहिँ के रहेछ त लास्टमा विजेताले के पाउनुहुन्छ, उपविजेताले के पाउनुहुन्छ भन्नेमा चाहिँ मेरो ध्यान जाँदो रहेछ अशेष। यसैमै पनि उपाधि विजेताले 16 लाख डलर पाउनुहुनेछ भने विजेताले 16 लाख डलर पाउनुहुनेछ भने उपविजेताले पनि 8 लाख डलर पाउनुहुनेछ यो रकम। म जहिले पनि झन् फुटबलहरूको कुरा भयो भने त फुटबलमा त यति धेरै पैसा इन्भल्भ हुन्छ कि त्यो चाहिँ क्यालकुलेट गर्दा गर्दै मेरो समय बित्छ कि।
त्यही त सहिले हामीले पनि याद गरेका छौँ। सरिताले धेरै फुटबलको न्युज आउने बित्तिकै क्यालकुलेटर लिएरै बसेको छ, क्यालकुलेट गरिहाल्छ कति डलर कति के भयो भनेर। अब यस्तै गरी अब T20को चाहिँ आज दुईवटा खेल हुँदैछ। आज दिउँसो साउथ अफ्रिका र वेस्ट इन्डिज छ भने बेलुकाको फेरि पनि इन्ट्रेस्टिङ गेम पाकिस्तान र न्युजिल्यान्डको छ। दुइटै टिम, पाकिस्तानको पनि अस्ति भर्खरै राम्रो गेम भएको भएर आफै पनि म पाकिस्तानको समर्थक, आजको गेम चाहिँ म अलिकति इन्ट्रेस्टले हेर्छु, किनभने न्युजिल्यान्ड पनि मलाई मनपर्ने टिम हो। कहिलेकाहीँ यस्तो हुन्छ सरिता, दुइटै आफ्नो मनपर्ने मनपर्ने टिम आउँदाखेरि चाहिँ गेम हेर्दाखेरि न्युट्रल हुनपर्ने अवस्था आउँछ। यो सँगसँगै अब हामी इङ्ग्लिस प्रिमियर लिगमा पनि जाउँ। EPLमा चाहिँ हाम्रो यो आज नै दुईवटा म्याचहरू रहेछ। आज भन्नाले आज अब भरे राति, भोलि बिहान भन्न पर्ला, 12 बजे पछि भएको भएर यसमा पनि आर्सनलको म्याच छ, आर्सनल लिड्स युनाइटेडको भने चाहिँ चेल्सी र साउथ ह्याम्पटनको पनि गेम छ, दुईवटा गेम रहेछ इपिएलबाट पनि। सो यी सबै गेमहरू अहिले झन् टी20को झन्डै झन्डै म्याच सिद्धिँदै सिद्धिँदै साँधै 10 10:30 बजे, राति 11 11:30 भइहाल्छ। त्यसपछि इपिएल गर्दाखेरि त अहिले खेलाडी भन्दा पनि खेल हेर्ने मानिसहरूलाई पनि हमे हमे परेको छ।
एकदमै। अशेष, आजको हाम्रो कार्यक्रममा मेन एउटा मुख्य तबकै हाम्रो सामाजिक सञ्जालले गरेको इन्फ्लुएन्सको बारेमा, चाहे त्यो घुम्न जाने ठाउँमा होस्, चाहे खाना होस्, चाहे खेल होस्, हरेक चिजमा ओभरअल सामाजिक सञ्जालको कुरा गऱ्यौँ। त्यस्तै गरेर स्पोर्ट्समा पनि अघि हामीले बक्सिङको कुरा गऱ्यौँ र यो बक्सिङकै कुरा गर्दाखेरि पनि आज त्यसैसँग सम्बन्धित भनौँ न युट्युब सेन्सेसन लोगन पलको चाहिँ माइक टाइसनसँग बक्सिङ म्याच हुँदैछ। मलाई कति कुराहरूमा यो टर्मिनोलोजीहरू पनि क्वाइट स्योर हुँदिनँ म, तर उहाँ चाहिँ यही एकदम एज अ बक्सर हुँदा भन्दा पनि युट्युबमा एकदम सेन्सेसन भएर म्याच गर्दा गर्दै उहाँले ठुला ठुला बक्सर्सहरूसँग गेम आफ्नो खेलिसक्नु भएको छ, म्याच गरिसक्नु भएको छ, होइन आशिष?
त्यही हो सरिता, उहाँ चाहिँ लोगन पल, उहाँ चाहिँ अमेरिकी युट्युबर हो। उहाँलाई चाहिँ एकदम अमेरिकामा आफ्नो युट्युब च्यानल छ उहाँको। विभिन्न कुराले गर्दाखेरि उहाँ युट्युबमा एकदम धेरै पपुलर हुनुभयो। अब त्यो पपुलारिटीलाई चाहिँ उहाँले अलिकति कमर्सियली कसरी एक्सप्लोर गर्नुभयो भने उहाँको अलिकति जिम जाने, फिजिकल फिट हुने इन्ट्रेस्ट सँगसँगै चाहिँ उहाँले बक्सिङ पनि उहाँको फलो गर्ने भएर उहाँले त्यसैलाई आफ्नो फाइदामा के ल्याउनु पर्यो भने उहाँले अलिकति हालसालैका त होइन, प्रोफेसनलसँग त होइन, तर नाम चलेका पहिलेका अरू चाहिँ बक्सरहरू, पूर्व पपुलर बक्सरहरूसँग चाहिँ उहाँले च्यालेन्ज म्याच जस्तो कि जस्तो पहिले आफ्नो युट्युब च्यानलमा चाहिँ त्यसको बारेमा कुरा गर्ने, त्यसको हाइप बिल्ड गर्ने, अनि त्यसपछि त्यो बक्सरलाई च्यालेन्ज गर्ने र त्यसलाई मोनिटाइज गर्ने काम चाहिँ लोगन पलले गरिरहनु भएको थियो। र त्यसै सन्दर्भमा उहाँको म्याच चाहिँ अब माइक टाइसनसँग हुन गइरहेको छ।
सुन न आशिष, मलाई सोध्न मन लागेको यो चाहिँ म्याच भन्दा पनि, कम्पिटिसन भन्दा पनि अलिकति सेन्सेसनै बढी, त्यही रूपमा यसलाई बढी रूपमा लिन पर्यो, होइन त?
अब हुन त प्रोफेसनल बाउट पनि हेर, अब फर्मलाइज वर्ल्ड बक्सिङ फेडरेसनले फर्मलाइज गरे पनि आखिर सेन्सेसन त सेन्सेसन।
होइन, मलाई किन यो सोध्न मन लागेको भने दुईजना जसको बिचमा कम्पिटिसन भइरहेको छ, माइक टाइसन र लोगन पल, उहाँहरूको चाहिँ माइक टाइसनको रेकर्ड एकचोटि मैले भने है, उहाँले अहिलेसम्म के अरे 58वटा फाइट्स, 50वटा विन्स, 44वटा नकआउट्स र 6वटा लसेस छ उहाँको भने अर्को उहाँसँग जसको फाइट हुँदैछ उहाँको चाहिँ 3वटा फाइट, 2टा ड्र र एउटा लस रहेछ। भनेपछि मैले यो त्यही भएर मैले यो is this a competition or is this something about sensation and money भन्ने खालको एउटा सोधेँ।
This is definitely about sensation and money. युट्युबको लागि उहाँले फेरि उहाँहरूले पे पर भ्यूमा लिएर जानुहुन्छ भनेपछि त यो म्याचलाई हेर्नलाई तपाईँले एक्स्ट्रा पैसा तिर्नुपर्छ। टिभी राइट्स, डिजिटल राइट्सको कुराले गर्दाखेरि संसारभरि नै पैसाको लागि खेल्ने गेम हो। यो चाहिँ प्रोफेसनल बाउट होइन, प्रोफेसनल प्लेयर भन्दा पनि एक किसिमले सनक भन्छ नि, त्यो किसिमले हो। र उहाँले फेरि आफ्नो अहिले युट्युबमा कन्टेन्ट बनाउँदै जाँदाखेरि यस्तै गरी कन्टेन्ट बनाउने हो सरिता भने मतलब यस्ता ठुला सेलिब्रिटीहरूलाई च्यालेन्ज गर्ने। योभन्दा पहिले पनि उहाँले चाहिँ फ्लोइड मेवेदर भन्ने चर्चित बक्सरसँग यस्तै टाइटल च्यालेन्ज म्याच गरेर यसले पनि उहाँले पनि ठुलो पैसा रकम युट्युब मार्फत अथवा केबल च्यानलबाट, पेपर भ्यूबाट कमाइसक्नु भएको छ। यस्तै गरी उहाँले चाहिँ फेरि इङ्ल्यान्डकै अर्कै युट्युबरसँग पनि च्यालेन्ज गरेर उहाँले हारिसक्नु भएको छ। भनेपछि उहाँको रेकर्ड चाहिँ राम्रो छैन। यो टाइसनले नै अब हुन त माइक टाइसन अलिकति अहिले उहाँको उमेर पनि पुगिसकेका भएर के होला भन्ने अनुमान त्यसैमा बनाइएको म्याच हो। तर तैपनि माइक टाइसन भनेको प्रोफेसनल बक्सर, फेरि एग्रेसिभ प्रोफेसनल बक्सर, उहाँ फेरि आफ्नो नकआउटलाई नै चिनिने बक्सर भएको भएर चाहिँ यो हाम्रो लोगन पलको चाहिँ उहाँले कुटाइ खाएकै हेर्नलाई मान्छेले पैसा तिर्ने भयो र उहाँले कुटाइ खाएर नै पैसा कमाउनुहुन्छ भन्ने कुरा चाहिँ यसमा म विश्वस्त छु।
होइन, मैले पनि त्यही नै बुझेँ कि जोसँग खेले पनि लास्टमा मोटिभ भनेको एउटा कुरा त भ्युवर्सले के हेर्न खोज्नु भएको छ त्यो उहाँले दिनुभयो, एउटा सेन्सेसनलाइज गर्नुभयो। यो चाहिँ I think यो गर्यो भने चाहिँ धेरैले हेरिन्छ, धेरै पैसा कमिन्छ भन्ने खालकै भयो र again at the end of the day जे सेल हुन्छ त्यही नै त पपुलर हुँदो रहेछ नि, होइन र?
त्यही त सरिता, र यसो तिमीले कुरा विचार गर न, लास्ट म्याच उहाँले चाहिँ जुन चाहिँ फ्लोइड मेवेदरसँग उहाँले खेल्न भएको थियो त्यसमा उहाँले $5 मिलियन भनी चाहिँ फ्लोइड मेवेदरले चाहिँ $35 मिलियन त्यही एउटा म्याचबाट कमाउनु भएछ। अब यो म्याचको कुनै त्यस्तो प्रोफेसनल यसको केही रेलेभेन्स पनि छैन। यो म्याच खासै त्यस्तो भनौँ न, दुईवटा अब बक्सिङमा त तिम्रो वेदर आफ्नो के अरे वेको आफ्नो तौल समूह हुन्छ, त्यही तौल समूहको प्रतिद्वन्द्वी हुन्छ, विभिन्न कुरा विचार गरिन्छ।
एकदम।
यो चाहिँ खालि के हो भने ए हामी दुईजना चाहिँ झगडा गरौँ, हाम्रो झगडालाई युट्युबमा मान्छेले हेर्छन्, त्यही भएर त्यसबाट हामी पिटेर पैसा कमाउँ भने जस्तै हो।
त्यही नै तिमीले भनिहाल्यौ नि, ए दुईजनाको कस्तो टफ कम्पिटिसन रहेछ, कसले जित्छ है भन्नुभन्दा पनि आज यसले कुन तरिकाले पिटाइ खान्छ त्यो चाहिँ हेरौँ भन्ने खालको भएछ क्या यो चाहिँ। एनिवेज, इन्ट्रेस्टिङ हुन्छ होला यो हेर्नलाई, यहाँहरूले पनि भ्याउनु भयो भने हेर्नु होला है।
र उहाँलाई मन पराउने नमन पराउने दुइटै मान्छेहरू भएको भएर अब मन पराउनेहरूले चाहिँ सायद जित्ला कि भन्ने हुन्छ, तर नमन पराउने मान्छे कहिलेकाहीँ धेरै हो भने चाहिँ यसले कुटाइ खाएको चाहिँ आज हेर्नुपर्छ भनेर मान्छेले पैसा तिरिरहेका छन्। हेर सरिता, अब अचम्म मैले भन्छौँ नि, हामी सामाजिक सञ्जालको जमानामा कहाँबाट कहाँ आइपुग्यौँ भन्ने कुरा छ।
त्यही भएर समयअनुसार परिवर्तन हुन चाहिँ सबैलाई एकदमै जरुरी छ। कतिपयचोटि हाम्रो बानी कस्तो हुन्छ भने हामी कम्फोर्टेबल छौँ भने मात्रै कति कुराहरू गर्छौँ। अझ झन् एउटा सर्टेन उमेर पुगिसकेपछि केही कुरा सिक्न, नयाँ चेन्जेस लिएर आउनलाई हामीलाई एकदमै गाह्रो हुन्छ। तर त्यो चाहिँ तरिका भएन है, किनकि बाँचुन्जेल we are learning every day, सिक्न चाहिँ पर्छ। त्यो मैले यो भन्दै गर्दा आफूलाई पनि एप्लिकेबल हुन्छ, आफैले आफैलाई पनि एउटा सम्झाएको पनि हो। र यही सन्दर्भमा आजको कोटेसन्स पनि भनिहालौँ है आशिष।
हुन्छ, हामीले कोटेसन स्क्रिनमा पनि राखेको छौँ।
आजको अब हामी स्क्रिनमा राख्दैछौँ, महात्मा गान्धीजीले भन्नुभएको कुरा हो। धेरै महात्मा गान्धीजीका चिजहरूलाई कोटेसन्सहरू हामीले सुन्ने पनि गरेका छौँ। आज भनिएको छ, "Live as if you were to die tomorrow, learn as if you were to live forever." यो त ठ्याक्कै मैले भनेकै चिजलाई मैले भूमिका राम्ररी नै बाँधेकी रहेछु यसको लागि। सो आज लास्ट डे हो जस्तै गरेर बाँचौँ, अब आज लास्ट कुरा हो सिक्न लागेको जस्तै गरेर सिकौँ। That is what it is. तिमी यसलाई राम्ररी अझ उल्था गरिदेऊ न, तिमी रेडी भएर बसिरहेको छौ।
उल्था भन्दा पनि सरिता के छ भने, हुन त अब सबैजनाले भन्छन् live as it's this is your last day भन्ने त सबैजनाले भनेका छन् होइन, अन्तिम दिन जस्तो गरेर बाँच्नुहोस् भनेर। तर यसमा लर्निङको कुरा चाहिँ कसरी जोडियो भने तपाईँले यसरी सिक्नुहोस् कि तपाईँ सधैँ बाँच्नुहुन्छ, किनभने लर्निङ भन्ने कुरा चाहिँ रोकिन हुँदैन फेरि, किनभने यो दुईवटा एक अक्सिमोरन पनि हो कि सरिता भने एक दुईवटाको कन्फ्लिक्टिङ कुरा पनि हो। यता चाहिँ के गर्नु पर्यो र यस्तो कुराहरू किन तपाईँले यस्तो दुःख गर्नु पर्यो, बाँच्दाखेरि आजै मरिन्छ भोलि नै मरिन्छ भनेर तपाईँ बाँच्नुपर्छ भन्दाखेरि फेरि सिक्न चाहिँ छोड्न हुँदैन। सिक्न चाहिँ यसरी सिक्नुहोस् कि तपाईँ सधैँ बाँच्नुहुन्छ भन्ने किसिमले सिक्नुहोस् भन्ने कुरालाई ब्यालेन्स गराएको छ कि यो चाहिँ काउन्टर ब्यालेन्स हो, नत्र भए त फेरि एकतर्फी मात्रै भयो भने त के हुन्छ भने ए केही पनि नगरौँ होइन,
होइन, त्यो चाहिँ यस्तो लाइफ जिउने कुरामा there is no tomorrow भनेको जस्तो भोलि नै हुँदैन जस्तो गरेर आजै टु the fullest enjoy गरेर बाँच्नु पर्यो। तर जुन कुरा सिक्ने कुरामा हुन्छ, सिक्ने कुरामा फेरि म त चिरञ्जीवी नै हुँ, मैले नसिकेसम्म त फेरि मेरो लाइफ नै मिजरेबल हुन्छ भन्ने हिसाबले सिक्नु पर्यो।
सिकाइ मलाई सधैँलाई चाहिन्छ होइन, र म सधैँ नै बाँच्छु भन्ने हिसाबले सिक्नु पर्यो।
यो कुरामा हामी यसलाई उल्थ्याउन थाल्यौँ भने आज दिनभरि नै बित्ला जस्तो छ आशिष र सरिताको। त्यसैले आज यसलाई यहीँ टुङ्ग्याउँ। फेरि भोलिको लागि अर्को कोटेसन हुन्छ, त्यसको बारेमा फेरि हामी छलफल गर्ने नै छौँ। तर फेरि पनि भन्यौँ, आज मङ्गलबारको दिन यहाँहरूको एकदम शुभ रहोस्। दिनभरिलाई live as if there is no tomorrow भन्दै हामी चाहिँ स्टुडियोबाट बिदा माग्न चाहन्छौँ। हस्, यहाँहरूको दिन पनि शुभ रहोस्। हस् त, नमस्कार।